ल, सेरिज र प्यारललको केसमा हामी डिल गर्दै थियौँ। सेरिजको केसमा रेजिस्टर अनि कन्डक्टिभिटी, रेजिस्टिभिटी, कन्डक्टिभिटी यी कुराहरू मैले अघिल्लो क्लासमा तिमीहरूलाई बुझाइसकेँ है। ल, हिजो कतिले सोध्दै थियो कि भाइ बहिनीहरू, मैले क्लास हुने बित्तिकै रेकर्डिङ राखिदिन्छु। हिजो राति हाम्रो भएन, किन भन्दा नेट एकदमै डिस्टर्ब भएर गर्न पाइएन। नात्यो त म सबको राखिदिन्छु, चिन्ता नगर है, कुनै पनि मैले नराखिदिएको छैन है। ल, परवीन भाइ के थियो भन त?
सर, हाइड्रो सकौँ न पहिला, त्यो मेकानिक्सको एउटा मात्र छ।
होइन, त्यसलाई सकाउनलाई चिन्ता नगर, नभए एक्स्ट्रा टाइम लिएर पनि गरिदिउँला, अझै पछि आउँछु भने पनि, नत्र यसलाई पनि कन्टिन्यू गरौँ त अलिकति कोर्स चाहिँ अब। ल, अब यसमा आज इभिनिङ पछि भ्याउँछौ त? ल ल, अब त्यसपछि भाइ पनि यसलाई पनि कन्टिन्यू गरौँ त, अलिकति कोर्सलाई चाहिँ अब थोरै बढाउँदै लगाउँ है। नाप्यो चिन्ता नगर, मेकानिक्स एउटा हाइड्रोस्ट्याटिक्स त हो, त्यसमा त्यस्तो तनाव लिनुपर्ने छैन, सकिहाल्छ है। ल, अब यसमा हामी यसमा इलेक्ट्रिक करेन्टको केसहरू मैले यहाँ केही रेजिस्टेन्सका केसहरू पनि डिल गराउन खोज्दै थिएँ, क्वेसन हामी गर्न खोज्दै थियौँ, अब सुरु गरौँ है। हुन्छ, आज 10 बजे छ भने आज नगरौँ, भोलि गरौँला नि त है। भोलि नआउने दिन मलाई खबर गर, म गरिदिइहाल्छु है त। ल, यदि अर्को क्लास भएन भन्यो भने त्यो दिन चाहिँ म एक्स्ट्रा टाइम लिएर पनि गरिदिन्छु। हुन्छ हुन्छ, अब धेरै गफ भयो क्या हाम्रो, पढौँ त। विशाल भाइ के थियो भन त? विशाल भन, तिमी अनम्युट गर न। शिक्षा भन।
सर चाहिँ हिजो चाहिँ त्यो एउटा क्वेसन दिनुभएको थियो नि, त्यसमा कोफिसियन्ट नेगेटिभ आएको थियो, त्यो नेगेटिभै नै राखेर गर्ने कि त्यसलाई पोजिटिभ गरेर गर्ने?
ए होइन, नेगेटिभ केही हुँदैन, नेगेटिभ आएर फरक त पर्दैन, त्यो मान्छेको नेगेटिभ पनि हुन्छ सेमी कन्डक्टरहरूको। तर जनरली मैले टेन्टेटिभली रफली राखिदिँदाखेरि त्यो पोइन्ट पाएको, जस मैले एउटा आइडिया दिन खोजेको क्या बाबु है।
त्यो त।
ल, शिक्षा के थियो तिम्रो?
सर, एउटा ड्रिफ्ट भेलोसिटीको क्वेसन थियो के, सोधौँ र?
भन त, भन भन।
त्यो ड्रिफ्ट भेलोसिटी एरियामा डिपेन्ड गर्छ नि है सर? लाइक सानो क्रस सेक्सनबाट ठुलो भएकोतिर जाँदा डिक्रिज हुन्छ,
कन्टिन्युटीको कुरा आउँछ नानु।
तर के अरे रेडियसमा पनि डिपेन्ड गर्छ होला यसको मतलब, होइन?
गर्छ, रेडियस त क्रस सेक्सन एरियाकै कुरा त आयो नि है।
अनि त्यसो भए सर, एउटा क्वेसन दिएको छ कि मोड्युलमा 76 नम्बरमा, पेज नम्बर 79मा, त्यसमा फेरि रिमेन सेम लेखाएको छ, किन सर?
कुनमा मोड्युलको म अहिले हेरिदिउँला है त, के भनेको छ त्यहाँ, अरू कुनै के छ कि है। कुन भन्यौ क्वेसन नम्बर?
76।
ल ल, अहिले म त्यहाँ बुक अगाडि छैन, म अहिले पछि हेर्छु ल, क्लास सकिने बित्तिकै। 76 भन्यो होइन, म सम्झिराख्छु। ल हुन्छ हुन्छ, सुरु गरौँ न त अब है।
हस् सर, thank you.
ल ल, अब म सुरु गर्छु। सुन, अब भाइ बहिनी कन्टिन्यू गरौँ त्यसलाई। इलेक्ट्रिक करेन्टको हामीहरू केही थ्योरी कुराहरू त मैले डिल गराइसकेँ अघिल्लो क्लासमा, थ्योरी क्लासमा। अब जस्तै हामीले केही यसमा नुमेरिकली पनि हामी केही डिल गरौँ त अब्जेक्टिभ क्वेसनहरू। जस्तै मैले यहाँनिर के भन्न खोजेँ भन्दा यसलाई डिल गर्न तिमीलाई त्यो फिगर टाइपको त्यस्तो त्यो रेजिस्टेन्स, त्यो लफडा, त्यो डेल्टा सिग्मा रुल लगाउने टाइपका पनि कहीँ दिया हुन्छन्, त्यो चाहिँ गर्नु पर्दैन है भाइ बहिनीहरू। तिमीहरूलाई यसमा टक्क आफूले प्लस टू बेसिसमा कुनै कुनै कन्सेप्ट आउने टाइपको त्यो गर। अब त्यो यहाँ पछि तिमीहरूलाई पछि यसमा त्यो टाइपमा जानु चाहिँ कन्फर्म पर्दैन है। ल ल, अब हामी सुरु गरौँ। यसमा जस्तै यस्तो भइदियो एउटा कुनै, यो पनि बुझ न, वायर छ कुनै wire, a uniform wire of resistance R, a uniform wire of resistance R, R resistance भएको कुनै युनिफर्म वायर छ भए पनि a uniform wire of resistance R is bent in the form of, is bent in the form of, is bent in the form of circle. यसलाई हामी सर्कलको फर्ममा बेन्ड गऱ्यौँ है। A uniform wire of resistance R is bent in the form of circle. Circle. अब हामीले निकाल्नु पर्छ इक्विभ्यालेन्ट रेजिस्टेन्स। जस्तै यो कुनै सर्कलमा हामी बेन्ड गरेको छौँ, यसलाई आर रेजिस्टेन्स भएको वायरलाई is bent in the form of circle.
यसको कुनै दुईटा अपोजिट इन्ड, डायमेट्रिकली अपोजिट इन्डको रेजिस्टेन्स कति होला भनेर निकालिदिने। Equivalent resistance across the diametrical end. Language लेखौँ त, ल ट्राई गर त। Equivalent resistance, equivalent resistance, equivalent resistance across the diametrical end है, across the diametrical end है, डायमेट्रिकल इन्ड, डायमेट्रिकल इन्डमा इक्विभ्यालेन्ट रेजिस्टेन्स कति होला हामी यसलाई डिल गर्नु छ है। Equivalent resistance across the diametrical end, diametrical इन्डको एक्रोसमा equivalent resistance पहिला अब यसमा यसरी डिल गरौँ है। डायमेट्रिकल इन्डमा R/4, ठिक छ ठिक छ, सबले एन्सर दिइसक्यौ। ल यस्तो भइदियो, यही बुझ है। यसमा अब यो आर रेजिस्टेन्स थियो भने यसको कति हुन आउँछ भाइ पनि, यसको R/2 हुन्छ, यो पनि R/2 हुन्छ, किन हाफ हाफ छ नि त, ठ्याक्कै R/2 र R/2 in parallel फर्ममा जान्छ। अब प्यारलेलको इक्विभ्यालेन्ट किन हेर न, यसरी करेन्ट जाँदैछ भने यहाँ त करेन्ट डिभाइड हुन्छ, R/2 R/2 in parallel हुने भयो। अनि प्यारलेलमा R equivalent equals to product upon sum हुन्छ भाइ पनि, R/2 into R/2 product upon sum है भाइ पनि, R/2 plus R/2 plus R/2 हुन्छ। भनेपछि अब यसलाई डिल गर्न सकिहाल्छौ। यसबाट के आउँछ त R/4 आउँछ हो, R/4 सकिन्छ हैन यसलाई। अनि यसलाई अब यसैमा हामीले के गरौँ भन्दा यसमा यो त मैले डायमेट्रिकल इन्डमा भने यसकै इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्न लगाउँछ तिमीहरूलाई। इक्विभ्यालेन्ट रेजिस्टेन्स अब निकाल्नु पर्ने, equivalent resistance between the two ends, between two ends, between two ends, equivalent resistance between two ends of a cord, of a cord, cord को दुईटा इन्डमा इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्नु पर्यो, which makes an angle, which कति एंगल केही दिन सक्छ, which makes an angle, which makes an angle 30 degree, which makes an angle 30 degree, 30 degree। अब यसमा एट the centre, यसको केसमा डिल गरेर त के आउला, which makes an angle 30 degree at the center, सेन्टरमा 30 डिग्री एंगल बेन्ड गर्ने गरी कुनै कर्डमा तिम्रो कर्डको एक्रोसमा इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्नु पर्ने भयो भाइ बहिनीहरू। R/12 आउला, R/12 आउला र मिस्टेक गर्यौ कन्हैया। ए यसमा नरेश कसरी सिरिज हो भनेर बुझ्ने भनेको तिमीले यस्तो भयो, यसलाई सिरिज प्यारलेल त यसरी बुझ न बाबु। जस्तै तिमीले दुईटा डायमेट्रिकल इन्डमा निकाल्ने भनेको छ, अब त्यसको मतलब त यसलाई तिमीले ब्याट्रीको पोजिटिभ टर्मिनल थ्रु गयौ, यसलाई नेगेटिभ टर्मिनलमा गयौ। अब हेर न, अनि यहाँ जुन छ नि यो पोइन्टको पोटेन्सियल र यो पोइन्टको पोटेन्सियल त सेम छ नि त, मतलब कमन पोटेन्सियल छ यसको। अब यहाँनिर यतिर यो भनेको सेम, अथवा यसरी बुझ न, तिम्रो करेन्ट यसरी आउँदै थियो, आउँदै गरेको करेन्ट त यहाँबाट डिभाइड भयो नि त, केही यता गयो केही करेन्ट यता गयो भनेपछि अनि सिधै बुझ न, करेन्ट डिभाइड भयो भने त्यो प्यारलेल हो भनेर नरेश कुरा बुझौ। कर्ड भनेको त यस्तो भयो, केही पार्ट बुझ न, कर्ड भनेको R/6 पनि आउँदैन, ए गल्ती गर्यौ, यस्तो गर न भाइ कति आउँछ भनेर हेर त, दुईटा chord which makes an angle 30 degree at the सेन्टरलाई हेर है त। यही केसलाई कसरी डिल गरौँ भन्दा भाइ बहिनीहरू, यो कुनै अब यसमा यो सेन्टर छ, सेन्टरमा कति एङ्गल बनाउने केसमा हामी डिल गर्नु छ, सेन्टरमा 30 डिग्री एङ्गल बनाउने गरी डिल गर्नु छ। सेन्टरमा यो पोइन्ट ए छ भाइ बहिनीहरू, अर्को बी पोइन्ट भन। अब सेन्टरमा 30 डिग्री एङ्गल बनाउने कर्डको एक्रोसमा तिमीहरूले अब हेर है कति इजी छ त, यस्तो गर्दै हो। अब यहाँनिर हेर न, यसको मतलब यो हो कि भाइ बहिनी यहाँनिर एउटा ब्याट्री कनेक्सन गरियो यसलाई, अब यसबाट पनि ब्याट्री कनेक्सन गरियो भनेको क्या, अघि डायमेट्रिकली अपोजिटमा गऱ्यौँ भने जस्तो यसमा पनि अब यहाँबाट करेन्ट पास गर्यो। अब पहिला तिमीहरूले के गर भन्दा हेर है, धेरैले मिस्टेक गरेको छौ, यो करेन्ट जाँदैछ। अब तिमीले यो पार्टको रेजिस्टेन्स निकाल अनि यो पार्टको रेजिस्टेन्स निकाल र दुईटालाई के गरिदेऊ त प्यारलेल कम्बिनेसनको इक्विभ्यालेन्ट गरिदेऊ। अब चाहिँ मिलायो कि कसैले? हो, बल्ल सुमितले राइट एन्सर दिएको छ है। सुमित ठिक छ, हेर न गाह्रो छैन नि, यस्तो गरिदेऊ न। र पहिला यो पार्टको तिमीहरूले के बुझ भन्दा पुरै आर यो वायरको रेजिस्टेन्स कति छ? पुरै वायरको मतलब 360 डिग्री एङ्गल सबटेन गर्ने केसमा रेजिस्टेन्स कति छ? आर छ नि त। 360 डिग्री एङ्गल सबटेन गर्ने केसमा रेजिस्टेन्स are छ। अब तिमीलाई युनिटमा आर बाई 360, अब कति चाहियो त? यो पार्टको रेजिस्टेन्स निकालौँ न भाइ बहिनी, सुन है, मैले यो पार्टको रेजिस्टेन्स निकाल्न खोज्दैछु है। यो पार्टको रेजिस्टेन्स कति? त्यसमा कति एङ्गल सबटेन गरेको छ? 30 डिग्री। अनि 30 डिग्री एङ्गल सबटेन गर्ने पार्टको resistance R by 360 into 30 गर्दै हेर है, गाह्रो छैन नि त। अब कति आर बाई 12 आयो होइन भाइ पनि, आर बाई 12। अब हेर यो पार्टको रेजिस्टेन्स त कति भयो? आर बाई 12 भयो भने अरू बाँकी पोर्सनको कति? जस्तै यो सानो पार्ट छ नि, यस्तो गरौँ न, ए यसलाई मैले एक्स बी पार्ट भने, यसलाई वाइबी पार्ट भने, बुझ न। अनि AXB part, AXB R, AXB त तिमीहरूलाई थाहा भइसक्यो कति? आर बाई 12 भयो भाइ बहिनीहरू। अनि रेजिस्टेन्स अफ एवाइबी के गर्छु हेर त, एवाइबी को रेजिस्टेन्स, एवाइबी को त आरमा पुरै आरमा आर बाई 12 घटाइदेऊ न भाइ बहिनीहरू, यो गरे भएन। यसो गर्दा 11 आर बाई 12। अझ अब यहाँनिर 11, यो पार्टको रेजिस्टेन्स कति भयो? यतातिरको पार्टको रेजिस्टेन्स 11 by 12 times are भयो, 11 आर बाई 12 पनि भयो। यतिमा पक्कै गाह्रो छैन तिमीलाई। अब हामीलाई त यहाँनिर इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्नु छ है, इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्नु छ भनेपछि अब यो दुईटा त प्यारलेलमा छन्। अब त्यसपछि प्रोडक्ट अपन सम गर, are net R R equivalent के गर्छौ? Are equivalent equals to direct गर्छौ है त, product upon sum R by 12 into 11 R by 12 upon क्या होला हेर त, sum R by 12 plus 11 R by 12। कति लाग्यो भाइ पनि यसको क्यालकुलेसन गर त, तिमीहरूलाई पनि गर्न छोडिदिएँ। सुमितले ठिकै गरे हो, सुमितले ल्याएको भ्यालु 11 बाई 144 गरेको छौ, 11 बाई 144। ल तिमीहरूले ल्याएको ठिकै होला, ठिकै गऱ्यो होला होइन। 11 by 144 R. ल ठिक छ, यति डिल गर्न सकिहाल्छौ। 11 by 144 R, 11 by 144 R सकिन्छ होइन। यसरी डिल गर है, एउटा पार्ट अर्को पार्ट भनिदियो भने अब नझुक्किने के, यसरी डिल गर्न सकिन्छ होइन। अर्को टाइपको पनि क्वेसन गर्दै जाउँ न, यस्तो भनिदिन्छ, आइडिया दिन्छ, यसरी गर है। क्वेसन यस्तो रह्यो भाइ बहिनीहरू, यो आर रेजिस्टेन्स भएको कुनै वायर छ। कृष्णले के आएन, ए कृष्ण भाइ भन।
सर यो मैले सबै त बुझेँ होइन सर। अनि यो युनिफर्म वायरलाई यो बेन्ट गर्यो अनि आर रेसिस्टेन्स, यो अहिले चाहिँ मैले बुझिनँ सर। यो यसमा यो युनिफर्म वायरलाई चाहिँ यो सर्कल बनायो कसरी, त्यो चाहिँ मैले बुझिनँ सर,
कस्तो रे सर्कल बनाएको बुझेनौ?
बुझेन। अब सर्कल बनाउँदा त एउटा इन्ड अनि अर्को इन्ड मिलिहाल्छ नि सर।
त्यही त ट्विस्ट गरिदिनु त नि लगेर कान्छ, ड्याङ्ग सर्कल एउटा वायरलाई लगेर यसरी पारिदिएपछि यही त सर्कल भयो, भएन?
भयो सर।
अनि के बनाएको त तिमीले
ए यस्तै हुन्छ?
मूर्ख, यही हो नि त हो नि।
ए हस् सर, बुझेँ सर, बुझेँ।
अनि अरू भन, अरू के बुझेनौ अरू पोइन्ट?
अरू त सबै बुझेँ सर।
ल युवराज भन।
सर यो वानको बुझाइदिनु न, म त्यो नेटै अघि स्लो भइरहेको थियो क्या।
वानको यही हो के, यो आर रेजिस्टेन्स भएको युनिफर्म वायरलाई तिमीले यसरी सर्कलमा बेन्ड गर्यौ है, सर्कलमा बेन्ड गरेपछि अनि डायमेट्रिकली अपोजिट इन्डको इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल भनेर फर्स्टमा बुझाएँ।
हजुर सर।
आर थियो भने अब यो युनिफर्म हो, यो हाफ भयो आर बाई 2 भयो, अनि यो पनि आर बाई 2 भयो कि भएन?
यस सर।
हो, अनि त्यसको इक्विभ्यालेन्ट त प्यारलेल भयो, यही गरे त हो नि, बुझ्यौ?
त्यो त प्यारलको केसमा हो यो।
सर त्यो कर्डको वाला
सरी
बुझेँ सर, बुझ्यो।
क्वेसन
कर्ड बुझेनौ?
होइन, कर्डवालामा के हजुरले फिगर बनाउँदाखेरि त्यो एबाट गएर बीमा गयो त्यो कसरी बुझ्ने हो?
करेन्ट कको बुझेनौ कि मैले के भन्न खोजेको अलिक क्लियर भइहाल्थ्यो।
हो त्यो करेन्ट, हो त्यो करेन्ट कसरी त्यहीँबाट फ्लो भयो भनेको चाहिँ
ए नानु, यो त तिम्रो डायमेट्रिकल इनमा कति होला भनेपछि तिमीले यसरी सोच न, यहाँनिर र यहाँनिर टक्क यहाँ तिमीले वायर कनेक्सन गर, एउटा कुनै ब्याट्री कनेक्सन गर भन्ने बुझ न, यो बुझेन हौ?
त्यो आफैले फिक्स गरिदिएको ब्याट्री यताबाट गयो भनेर।
अनि भनेको छ त क्वेसनले equivalent resistance between two ends of a cord which makes, अब दुईटा एन्ड कति 30 डिग्री एङ्गल बनाएको छ कि छैन छ यहाँ कर्डसँग।
छ। छ।
अब यो पार्टको इक्विभ्यालेन्ट भनेपछि तिमीले यसरी बुझ्नु पर्यो कि यहाँनिर त अब तिमीलाई अब यसरी ब्याट्री कनेक्सन गरिएको छ, मतलब यहाँबाट पोटेन्सियल एप्लाई गरिएको छ, करेन्ट पास गरिएको छ, यसरी जाने करेन्ट केही यता जाला केही यता गयो कि गएन,
गयो सर।
अनि यो प्यारलेल भयो कि सिरिज भयो?
प्यारलल भयो।
यसरी गर्ने त हो नि, बुझ्यौ अब? ल सकिन्छ। कुनलाई फेरि भनिदिउँ भन, कुनलाई भनिदिने भन्यौ ह्यान्डेज गर। यो त किन बुझ्नौ त नि, इजी छ त। ल ए पौडेल भाइ भन,
सर 330 भन्यो भने नि त्यही यही हो।
कस्तो भन्यो भने
त्यो 30को ठाउँमा चाहिँ 330 भन्यो भने।
उही त बाबु 330 भन्यो, यताबाट यो हुनु पर्यो अनि बाँकी उही त कुरा आएन आएन। ल अब सुन, यो यस्तो भयो, यो आर रेजिस्टेन्स भएको यो वायर छ भाइ बहिनीहरू, यसको रेजिस्टेन्स are छ है, अनि यसलाई it is cut into 10 equal parts, it is नै it is cut into 10 equal parts, it is cut into 10 equal parts, 10वटा equal पार्टमा cut गरियो, then connected in parallel, प्यारलेलमा connection गर्यो भने अनि फाइन्ड इक्विभ्यालेन्ट रेजिस्टेन्स ल भन त क्या होला भाइ बहिनी, आर इक्विभ्यालेन्ट। 10वटा इक्वल पार्टमा कट गरेर फेरि प्यारलेलमा कनेक्सन गर्यौ के। ल कति गुड, ए आइसक्यो नि। 10वटा इक्वल पार्टमा कट गर्यो हेर है, 10वटा इक्वल पार्टमा कट गरेपछि त एउटा दुईटा तिनटा चारवटा पाँच, यसरी 10वटा बनायो। इच पार्ट कति हुने भयो, इच पार्टको रेजिस्टेन्स R by 10 भयो होइन, इच पार्ट R by 10 भयो भने अनि R by 10 सुन है, R by 10 इचको भयो भने अब यस्ता कतिवटा छन् त, जस्तै यन आइडेन्टिकल भन्यो भने यन आइडेन्टिकल भएकाको केसमा आर इक्विभ्यालेन्ट हामी के गर्छौँ, प्यारलेलमा R by an गर्छौँ। यहाँ आर भनेको कति भयो, आर इक्विभ्यालेन्ट, आर भनेको भए पनि यहाँ R by 10 भयो, R by 10 अनि अपन कतिवटा त R by 10 त इच भयो नि, एउटा R by 10 भयो, एउटा R by 10 भयो, यस्ता R by 10 भएका कतिवटा 10वटा अपन 10, यसो गर्दा R by 100 भयो भने भाइ पनि R by 100। कुरा बुझ्यो यो लेखेको, यसो गर्ने, नत्र 1 by R 10 1 by R 1 by R गर्दै जाँदा पनि हुन्छ है, सकिन्छ होइन, पक्कै यसमा पनि डिल गर्न सकिहाल्छौ। अब यो पनि गर्न सक्छौ यस्तै यस्तै टाइपका केसहरूमा, अब नचुकिने। जस्तै एउटा यस्तो भन्छ, यो आर is अर्को पनि क्वेसनको प्याटर्न भयो, यो आर रेजिस्टेन्स आर भएको कुनै युनिफर्म वायर छ भाइ पनि है, बिहानी भन,
सर यो कटवाला फेरि भनिदिनु न माथिको।
ए यो कट गरेकोलाई यस्तो थियो नानु, यो आर रेजिस्टेन्सको थियो होइन,
हजुर। हजुर।
अनि यसलाई कतिवटा पार्टमा कट गर्यौ, 10वटा, 10वटामा कट गर्यो भने एउटा पार्ट मात्रै निकाल त, एउटा पार्टको मात्रै रेजिस्टेन्स कति भयो,
10 पार्टमा। R by 10।
R by 10 भयो। कुरो बुझौ।
हजुर।
अनि यस्ता R by 10 भएका सबै पार्टलाई हामी केमा कनेक्सन गर्यौँ त फेरि
प्यारलमा।
प्यारलेलमा। अनि तिमीलाई अब 1 by R equivalent equals to 1 by R by 10 plus 1 by R by 10 गरेर यसो 10 गर्ने भन्दा त, यसरी यो जानु भन्दा त यसो सोच न, सबै आर आर भएका यनहरू प्यारलेलमा छ भने आर इक्विभ्यालेन्ट के हुन्छ,
R by N हुन्छ सर, बुझेँ मैले।
एन। अब यहाँ इच are भनेको त R by 10 भयो नि अहिले होइन र,
ओ।
अनि कतिवटा त त्यस्ता
10वटा।
10वटा, अनि आएन त R by 100।
आयो सर।
ल सक्छ हौ, यस्तै यस्तै केस त हो नि। अरू कसैले सोध्दै थियो सरिका, तिम्रो पहिलेको हो कि फेरि हो?
ए सर, त्यो कहिलेकाहीँ क्वेसनमा 10 अनइक्वल पार्ट्स भनेर सोध्न सक्दैन?
त्यस्तो त हुन्न नानु, त्यो 10 अनइक्वल पार्ट भन्यो भने एउटाको यति यति बनाइयो भन्नु पर्यो, त्यस्तो भयो भने त तिमीले R by 10 ठ्याक्कै युनिफर्मली लान पाएनौ नि त।
पाएन। अँ।
कुरो बुझौ?
बुझेँ सर।
ल जस यसरी डिल गर्न सक्छौ है यस्तै टाइपको केस। सुन त, मैले यहाँ के भन्न खोजेको थिएँ, तिमीले क्वेसन सोद्धा मैले बिर्सेँ। के क्वेसन गर्न खोजेको थिएँ कुनै आर रेजिस्टेन्स भएको कुनै एउटा वायर छ भाइ बहिनीहरू, it is, अब यसरी दिन्छ क्या, it is bent from the mid point, bent from mid point and then twisted together. अब मिड पोइन्टबाट बेन्ड गरेर ट्विस्ट गर्यो है, अनि R equivalent equals to what? Equivalent R निकाल्नु छ। ल भन त, bend from the mid point, mid पोइन्टबाट bend गरेर दुईटा एन्डलाई सँगै ट्विस्ट गरिदेऊ, twisted together, then R equivalent कति होला? ल नि त गर यो पनि, मान्छे त अब धेरै जसो तिमीहरू आफै ट्राई गर क्या, कति होला। म आएको चाहिँ म गराउँदै जान्छु आज अलिअलि सिरिज प्यारलेलका धेरै जसो आज म क्वेसनै प्र्याक्टिस गराउँछु है, अनि त्यसपछि हामी अरू कम्बिनेसन फेरि पनि डिस्कस गरौँला। आर नै भयो र होइन, आर त कहाँ भयो बाबु, आर नै भएन। यस्तो भने हो, मिड पोइन्टबाट बेन्ड गर्यौ, यसरी मिड पोइन्टबाट बेन्ड गर्यो भने एउटा, अनि यसलाई 180 degree, it bent from mid point by 180 degree है, हो सरी यहाँ गल्ती, mid point by 180 degree and then twisted together. Mid पोइन्टबाट 180 डिग्रीले बेन्ड गरेर अब यता ल्याएर ट्विस्ट गरिदेऊ, दुईटा एन्डलाई टक्क यस्तो ट्विस्ट गरिदियो भने भाइ बहिनीहरू, अब त हेर त मिड पोइन्टसम्म R by 2 R by 2 R by 2, यो पनि R by 2 R by 2 R by 2 भएका त त प्यारलेल भए भनेपछि इक्विभ्यालेन्ट त कति आउला हेर त, R by 4 नआउला र भाइ बहिनीहरू। उयो यस्तो गरिदेऊ कि यसको त सिधै प्रोडक्ट सम्बन्ध R by 2 R by 2 बराबर भएका कति त ल, आर इक्वल भएका छ भने त R by N, each R भनेको R by 2 कतिवटा दुईटा भयो भनेपछि यसरी R by 4 ड्याङ्ग डिल गरिदेऊ क्या है। सोधा छ यो क्वेसन, सोधा क्वेसन है, सक्छौ यसलाई। कुरा बुझौ मैले गरेको भाइ बहिनीहरू, R by 4 R by 4 नै हुनु पर्यो नि है। सोधा है, केही त्यहाँ क्लियर भएन भने मलाई सोधा। I by आइएबाट हुन्छ, जसरी गरेर रोयल बाई एबाट गऱ्यौ हुन्छ, त्यो गर्दा पनि किन त्यो लेन्थी स्टेपमा जान्छौ त नि, रोयल बाई ए तिमीले इक्विभ्यालेन्ट यल नाथ यसो गऱ्यौ पक्कै तिमीले भनेको रोयल बाई ए गरेर गर्दाखेरि यललाई चाहिँ तिमीले हाफ गर्यौ अनि एलाई 2 टाइम्स क्रस सेक्सन, त्यो गर्दा पनि हुन्छ, त्यो पो किन गर्नु, यही गर न है, सकिन्छ भाइ पनि। यसलाई पनि जस्तै अब यहाँ पनि अर्को एउटा क्वेसन गराउँछु है त, मैले क्वेसन लेखौँ। Two resistors are two resistors अब यसमा है are connected in series, connected in सुन है, two resistors are connected in parallel, प्यारलेलमा connection गरिएको छ र connect in parallel, so it gives equivalent resistance, it gives equivalent resistance 6 by 4 ohm, equivalent resistance 6 by 4 ohm. Stop. When anyone, कुनै एउटालाई anyone is broken, कुनै एउटालाई ब्रोक गर्यौं, anyone is broken, then equivalent resistance is 2 ohm. Find the resistance of broken. Find the resistance of broken resistor. त ब्रोक गरेको रेजिस्टरको रेजिस्टेन्स कति होला भाइ बहिनी, ट्राई गर्छौ ल गर त, यसको पनि सोच त। Equivalent resistance 6 by 5, 6 by 5, ल ठिकै 6 by 5 नै लेखेँ नि मैले, 6 by 5 बाटै गर न। यस्तो छ, two resistors are connected in parallel, so it gives equivalent resistance 6 by 4 ohm. When any one is broken, then equivalent resistance is 2 ohm. Find the resistance of broken resistor.
त्यो ब्रेक गरेर फालिएको रेजिस्टेन्स निकाल्नु पर्ने छ। 5 माइनस 2 हो र। गुड गुड, आइसक्यो नि तिमीहरूलाई सब आउने भइसक्यो। किन भन्दा यस्तो भइदियो, यस्तो गर्दौ नि यहाँबाट तिमीले अब दुईटा के प्यारलेलमा राख्यौ, यस्तो भयो, एउटा R1 थियो भाइ पनि, अर्को R2 थियो, R1 र R2 थियो है। एउटा R1 यो R2 मान न, यिनीहरू प्यारलेलमा आउँदा इक्विभ्यालेन्ट कति आयो? आर इक्विभ्यालेन्टको प्यारलेलमा आउँदा त R1 into R2 by R1 plus R2 हुन्छ नि भाइ बहिनीहरू। प्यारलेल इक्विभ्यालेन्ट कति दिएको छ? 6/5, 6/5। त्यसपछि 5 R1 R2 equals to के आउनु भयो त? 5 R1 R2 equals to जस यसमा 6 R1 plus R2, 6 R1 plus R2। अब यस्तो छ, कुनै एउटालाई फालिदिने बित्तिकै रेजिस्टेन्स कति बन्यो रे? एनी वान, कुनै एउटालाई ब्रेक गर्यौ, ल मान तिमीले R1 फालिदियौ, R1 यहाँबाट हटाइदियौ है भाइ बहिनीहरू, यसमा मेटाउनु, R1 फालिदियौ है मैले यहाँनिर। यो R1 फालिदिइसकेपछि अब त एउटा मात्रै बाँकी रह्यो, बाँकीको नै कति रहेछ त? अर्को त 2 ओम रहेछ। हेर 2 ओम रहेछ भनेपछि त अब यो कति हो थाहा पाउनु पर्यो हामीले। R1 थाहा पाउनको लागि R1 अब R2 2 त थाहा भयो, R2 2 थाहा भयो भने त 5 R1 into 2 equals to 6 R1 कति त? R1 चाहिएको छ हामीलाई 6 प्लस 2। यसो गर्दौ यहाँबाट R1 calculate गरेर त गर्न सकिहाल्छु होइन। यो 3 भइदियो। अब यहीँबाट डिल गर है। R1 कति आउला? गऱ्यौ R1, okay R1 आयो होइन, सकिन्छ। कुरा बुझ्यौ नि यहाँनिर 3 ओम, ठिक छ ल 3 ओम। कहाँ यस्ता क्वेसनहरू घोक्न नै बेस्ट भन्छ, कहाँ घोक्ने हो यस्तो? हैट कृष्ण मूर्ख रहेछ, घोक्न नै बेस्ट अरे, कहाँ घोक्ने, यसरी घोक्ने भन्छ, यो त घोक्ने नै होइन नि है। ल सोनालीले मलाई केही सोध्न खोज्दैछु, सोनाली भन। ए नानु तिम्रो केही
हाम्रो आज हजुरले कति क्लास नै भएको छैन,
सुनिन, तिम्रो सुनेन,
जोइन नै भइरहेको थिएन।
के भयो नानु, के भयो भन त?
हेलो।
हजुर भन, तिम्रो नेट ध्वस्त छ नानु। ल हिजो मेरो राति पनि मलाई नि यस्तै दुःख दियो। ल अब सुन है, ए किन सुन्दै हौ त्यो 2 कसरी भयो भनेको दीक्षा? ए दीक्षा 2 कसरी भयो त? यस्तो भयो नि नानु, एउटा फालिदिएपछि ल प्यारलेलमा आउँदा इक्विभ्यालेन्ट यिनीहरूको 6/5 थियो, तिम्रो एउटा फालिदिएपछि कति भयो त? Then equivalent 2 हुनुको मतलब त एउटा फालिदिएपछि त बाँकी नै एउटा छ नि। अब बाँकी नै एउटा छ मतलब अर्को फालिदिएपछि यो बाँकी नै त इक्विभ्यालेन्ट भयो 2 ओम, यसरी भएको नानु है। कुरा बुझ्यौ? एउटा फालिदिने भनेपछि एउटा फालिदिएपछि त बाँकी नै कति रे? बाँकी नै त 2 भयो नि। सकिन्न यसलाई, सक्छौ नि है, पक्कै सक्छौ है। अब नचुक्यौ है यसलाई। ल अब यसमा पनि डिल गर्न सक्छौ। अर्को एउटा गरौँ त अझै है त, एक दुईटा क्वेसनै प्र्याक्टिस गर आज। अब यहाँनिर question, two resistors when connected, when two resistors when connected in series, in two resistors when connected in series and parallel, series and parallel alternately, दुईटा रेजिस्टरलाई सिरिज र प्यारलमा अल्टरनेटली कनेक्सन गर्दा give equivalent resistance, give equivalent resistance, give equivalent resistance 9 ohm and 2 ohm। सिरिजमा connection गर्दा 9 ओम, प्यारलमा कनेक्सन गर्दा 2 ओम आउँछ भनेर चाहिँ रेस्पेक्टिभली। अब तिमीहरूले find the value of resistance, find the value of resistances, ती दुईटा रेजिस्टरहरूको भ्यालु निकाल्नु, find the value of resistors कति होला त? अब यसको केसमा एउटा 4 ओम अर्को 5 ohm, 4 ohm and 5 ohm बीमा, 3 ohm and 2 ohm सीमा, 2 ohm and 6 ohm अर्को भाइ बहिनीहरूलाई यही राख्दौ सीमा। अब अप्सन डीमा 3 ohm and 9 ohm, ल डीमा 3 ohm and 9 ohm। भाइ बहिनीहरू ट्राई गर्छौ कि मै गरौँ? R1 2 राख्दा नि हुन्थ्यो है सर, हुन्थ्यो जुन राख्दा नि कुनै एउटा फालेपछि यस्तो हो। अब यहाँबाट फालिदिएको बाँकी रह्यो के, 2 ohm and 6 ohm हो त, 2 ohm and 6 ohm आयो हो र, 6 ohm आउला। अब हेर है त के आउला त, 2 ohm यसमा यहाँबाट क्वेसन अब यहाँनिर लेखौँ है त। यस्तो भइदियो, जब यिनीहरू के बनाएको छ हेर त, एउटा R1 अर्को R2 छ, सिरिजमा आउँदा के हुने भयो, R1 plus R2 कति भयो भाइ बहिनीहरू, R1 plus R2 9 भयो। अनि यिनै प्यारलेलमा आउँदा के हुन्छ, यो त सिरिजमा हो है, सिरिजमा आउँदा बुझ यिनीहरू। अनि यिनै दुईटा रेजिस्टरहरू प्यारलेलमा छन् भने R1 into R2 upon R1 plus R2, R1 plus R2 त प्यारलेलमा 2 हुन्छ, किन यिनीहरू प्यारलेलमा हुँदा भनेको छ नि। अब यति गरेपछि तिमीले यहाँ के गर्न पायौ भन्दा R1 plus R2 हेर न, R1 plus R2 त 9 लेख्न पायो, त्यसो हुनाले R1 into R2 लाई यो 9 लेखिदिएँ भाइ बहिनी, मैले यो 9 राखेर यता लगिदिएपछि 9 into 2 18 लेख्न पाइन्छ हेर त, 18 R1 into R2 18, R1 plus R2 9 छ, R1 into R2 18 छ भने यस्तो गरौँ, अब आइदर R1 र R2 लाई रिप्लेस गरौँ न, R2 equals to के लेखौँ, 18 बाई R1 लेखौँ हो। त्यसमा अब यहाँबाट सब्स्टिट्युट गरिदेऊ त, R1 plus R2 कति, R1 plus R2 भनेको 18 बाई R1 है, 18 by R1 equals to कति, R1 9, 9 R1, 9 R1 यो लेख्न पाइयो हेर त, 9 लेख्न पाइयो नि त यो। अब यहाँबाट के गर भन्दा R1 square plus 18 equals to 9, यसमा 18 इक्वल्स टु त्यहाँ आउने भयो त 9 R1। अब यसबाट R1 square minus 9 R1 plus 18 equals to के आउला 0। अब यसको फ्याक्टराइज गर, नभए क्वाड्राटिकतिर जानु पर्यो। 3 and 6 अप्सनै छैन हो र, मैले ऱ्यान्डमली दिएँ यहाँनिर, 3 6 आउँदो रहेछ, नभए यसलाई यस्तो बनाउनु त, यसलाई 3 यसलाई 6 बनाउन सकिहाल्यो नि। ल यस्तो गरिदिँदा ल हेर है यहाँनिर R1 square minus 9 R1 plus 18 equals to 0। अब क्यालकुलेसन गर न, R1 square minus यो कति भयो 6 R1 minus 3 R1 plus 18 equals to 0 गरिदेऊ। यसो गरिसकेपछि अब यहाँ R1 अनि R1 minus 6 भयो, minus 3 R1 minus 6 भयो इक्वल्स टु 0। अब आइदर क्या आएर त यसमा R1 कति भयो, यहाँ दुईटाबाट देखिसक्यो, अब त सल्भ गर्न सकिहाल्यो। R1 कति छ, R1 equals to 3। अब R1 3 अनि R2 कति भयो, R1 3। अब यसमा R1 एउटा अनि R1 3 R2 कति आउनु, अब R1 3 आइसकेपछि अब त डिल गर्न सकिहाल्छौ। कति आउनु भयो त हेर त, सकिन्छ होइन। एउटा 3 हो भने अर्को कति हुनु पर्यो, R1 6 आयो भने R2 जुन अब एउटा 3 हो भने अर्को अर्कै हुनु पर्यो क्या, त्यहीबाट डिल गरेर। किन यहीबाट हेर न, एउटा 3 छ ल, R1 R2 जोडेर आउने भ्यालु कति छ, R1 R2 जोडेर आउने भ्याल्यु यो छ भने त यहीबाट डिल गर्न सक्यौ नि त। अब यसमा R1 R2 3 and 6, एउटा 3 अर्को 6 हुनु पर्यो, एउटा 3 छ भने अर्को दुईटा जोडेर 9 भनेपछि 3 and 6 ohm हुनु पर्यो। कुरा बुझ्यौ? 3 र 6 ओम सकिन्छ यसमा, सक्छौ होइन? R1 6 आयो, R2 3 आयो, ठिक छ, त्यही गरिदेऊ। ल अब यहीँबाट डिल गरिदिने, ड्याङ्ग सजिलो छ, यहीँबाट जाऊ।
अब यसबाट त डिल, अब पहिला अप्सन हेरेर गरिदिए पनि हुन्छ, ड्याङ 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 त्यही टर्ममा जाँदा पनि हुन्छ है। अब यसमा पनि गर्न सकिन्छ। तिमीलाई अब इन्फाइनाइट टाइपको केस धेरै फिगर भएको टाइपको त मैले नगराउँ कि भन्ने सोचेको छु, त्यस्तो त फिगर यस्तो टाइपको नदिने नै हुन्छ, त्यस्तो दिँदैन। अब यसमा पनि डिल गर्न सक्छौ भने अब यसबाट हामीले के गरौँ, इन्टरनल रेजिस्टेन्स टाइपको ब्याट्रीको केस त मैले गराएको छैन लगभग, अब सक्छौ होइन। क्वेसन कुनको क्वाड नै भयो। अब थ्योरीतिर जाउँ क्या होइन, क्वाड जस्तै पनि भयो। अब केही थ्योरी पढौँ कि लगभग, अब क्वेसन अरू पनि आफै पनि प्र्याक्टिस गर, अनि प्र्याक्टिस गर्दा आएन भने फेरि गरौँला, केही छैन। अब कुनै थ्योरीतिर जाउँ। हिजो किन मैले लगातार थ्योरी गराएको थिएँ, त्यही भएर यो रिलेटेड क्वेसनहरू आज मैले डिल गर्न सिकाएको है। ल अब यहाँबाट त के गर्ने भन्दा यसलाई त पछि यस्तो हेर, अप्सन हेरेर एन्सर मिलाइदिने हो क्या। अहिले त मैले त्यहाँ लजिकल्ली सिकाएँ, अब यसलाई पछि गर्दा त ल मान 3 र 6 छ नि, यस्तो गर्ने, अप्सन हेरेर एन्सर दिने। R1 plus R2 9 आउनु पर्यो है, अनि R1 into R2 by R1 plus R2 equals to 2 छ मतलब। अब यस्तो R1 into R2, R1 into R2 18 आउने हुनु पर्यो, R1 plus R2 9 आउनु हुनु पर्यो। अब त्यही हेरेर एन्सर मिलाइदिनु। कहिले त मैले त्यसरी लगेँ हेर है, R1 plus R2 9 अनि R1 into R2 18 आउने हुनु पर्यो। अब कुनबाट मिल्छ ल हेर है त, अब अप्सन हेरेर एन्सर देऊ है। यति लेन्दी स्टेपबाट त पछि नगर, के गर भन्दा R1 plus R2 9, R1 plus R2 9 हो, यो त हुन सक्यो, तर R1 into R2 18 आउँछ त मिलेन, यो हुन सक्दैन। देख्यौ यहाँनिर। अनि R1 plus R2 यो त हुँदै भएन, सेकेन्ड पनि भएन, अप्सन हेरेर एन्सर दिने। अब सीमा जाऊ है, R1 plus R2 9 मिल्यो, अनि R1 into R2 18 हो, यो मिल्यो, यो हुन सक्यो। थर्ड हेर, अब यसमा थर्ड डीमा R1 plus R2 यो पनि मिलेन भनेपछि यसरी गर है, पछि इक्जाममा यसको सर्ट अहिले स्टेप पो मैले यहाँ सिकाएँ है। कुरा बुझौ कसरी गर्ने भन्ने कुरा थाहा पायौ। यसको सिम्पल ट्रिक भनेको त्यही भएर यो लङ हुन्छ, यो लङमा नजाने, लङ त मैले यसरी गर भन्ने कुरामा ल यसरी डिल गर्न सिकाएँ। अब कसरी गर्ने भन्ने सक्यो बुझौ। पहिला तिमीहरूले यहाँनिर R1 plus R2 र R1 into R2 match हुने गरी डिल गर के। भन के थियो तिम्रो?
सर कतिवटा क्वेसन गराउनु भयो? हाम्रो त अघिदेखि जोइन नै भइरहेको थिएन अनि त्यही भएर।
खै यहीँबाट कति गराएँ हेर नानु, अहिले रेकर्डिङ हेरे भइहाल्यो नि नानु है।
धेरै त पढाउनु भएको छैन नि।
धेरै गराएको छैन है। टाइपको जस अब सक्छौ नि यसलाई।
हुन्छ सर, धेरैको जोइन भएको छैन कि अनि त्यही भएर।
ल ल ल के नानु,
धेरैजनाको जोइन भइरहेको छैन कि आज, अनि त्यही भएर मेरो नै ढिला जोइन भयो।
किन त्यस्तो के समस्या
सर त्यो इरर देखाइरहेको थियो, मेलमा इरर देखाइरहेको थियो।
हो र? त्यस्तो त नहुनु पर्ने है।
हजुर त्यही भएर आज स्टुडेन्ट पनि कम छन् नि, हेर्नु न।
ल ल ल ल ठिक छ, केही छैन। अब सुन, अब यहाँबाट नभए राखिदिन्छु नि त मैले। हुन्छ के गर, अझै पनि क्वेसन गराउँ कि अब आफै प्र्याक्टिस गरेर सोध्छौ र म उसमा जाउँ, थ्योरीमा जाउँ? ल भन त, लेख त म्यासेज। अब लगभग अब यति टाइपको जनरली जेनेरेट गऱ्यौ भने थ्योरीमा जाउँ, अरू पनि क्वेसन प्र्याक्टिस गर्दै गर न हुन्छ, थ्योरीमै जाउँ नि त। अब सुन, अब यहाँनिर मैले के सिकाउँदै थिएँ भन्दा तिमीहरूलाई अघि सिरिज र प्यारलेलका केसहरू हामी डिल गर्दै थियौँ। अघिल्लो क्लासमा सिरिज र प्यारलेलका केसमा डिल गर्दै थियौँ। अनि यस्तो गर्दा पनि भयो, अब तिमीहरूले कुनै पनि कन्डिसनहरूमा जानलाई करेन्ट डिभाइडर रुल अनि यसमा भोल्टेज डिभाइडर रुल भन्ने छ। हामी पहिला करेन्ट डिभाइडर रुलमा डिस्कस गरौँ न। करेन्ट डिभाइडर रुलमा भाइ बहिनीहरू करेन्ट डिभाइडर जस्तै रेजिस्टिभिटीका केसहरू पनि डिल गर्न सक्छौ। अनि हामीले रेजिस्टेन्स कुनमा कति हुन्छ भन्ने कुरा सिग्मा कन्डक्टिभिटी रेजिस्टिभिटीका केसहरू त यहाँनिर मैले भन्नु। अनि एउटा यो पनि गर्न मन लाग्यो है, पखै म करेन्ट डिभाइडर रुलभन्दा अगाडि एउटा रेजिस्टिभिटी केस डिल गर्न सिकाउँछु। रेजिस्टिभिटी कुनै क्युबको केसमा the resistivity or specific रेजिस्टेन्सलाई हामी के बुझौँ भन्दा अब यसमा कुनै एउटा सिलिन्ड्रिकल क्युब छ है, अ सिलिन्ड्रिकल क्युब छ भाइ बहिनीहरू, सिलिन्ड्रिकल कुनै एउटा सिलिन्ड्रिकल क्युब छ। मैले मेसेज हेरेको छैन, धेरै मेसेज आइसकेको छ। हल्का माथि हो र, ठिक छ। सिरिज र प्यारलेलको लागि हो, हुन्छ। अरू क्वेसन क्वाडलाई नै छोडौँला भनेर रहेछ, अनि त्यही रहेछ क्वेसन। हुन्छ, क्वेसन गरौँला नि फेरि क्वाडमा पनि, तिमीहरू पनि प्र्याक्टिस गर्दै जाऊ न, एक किसिमको आइडिया पाएपछि त अरू पनि प्र्याक्टिस गर्दै जाने, नआएको सोध्ने त हो नि। ल सुन है, अ सिलिन्ड्रिकल क्वेसनै जस्तै हो यो पनि। A cylindrical cube of length L, cube of length L, L लेन्थको कुनै एउटा सिलिन्ड्रिकल क्युब छ भाइ बहिनीहरू है। अनि यसमा के भयो भन्दा cylindrical cube of length L has उसको as inner radius, as inner, यसको इनर रेडियसलाई के राखिदियो, इनर रेडियसलाई A and outer radius and outer radius B, outer radius B छ है, inner radius A outer radius B छ भाइ बहिनीहरू। अन्त रेजिस्टेन्स बिट्विन the, यसमा अब हामीलाई चाहियो के त, the resistance between अब यसमा between its inner end, inner end, inner एन्डहरूको बिचमा रेजिस्टेन्स के आउला भन्यो भने के गर्छौ, रेजिस्टेन्स बिट्विन एउटा यस्तो छ के, यो सिलिन्ड्रिकल क्युबको जसको inner cube has length L, L length छ। अब यसमा inner resistance, inner radius A out radius B छ भने resistance between its inner end, रेजिस्टेन्सको formula थाहा छ नि त तिमीहरूलाई, R equals to rho L by A गर। अब यस्तो हुने भयो, R equals to rho L, L त लेन्थ यल भयो, एरिया के गर्ने, area equals to area cylindrical यस्तो टाइप यहाँ क्युबमा यसको इनर रेजिस्टेन्स, अब यहाँनिर इनर रेजिस्टेन्स र आउटर यसमा भए, अब यसको केसमा त क्रस यल लेन्थ यल भएर भए पनि यल लेन्थ यो बुझ है, यल लेन्थ, अनि यसको इनर रेडियस ए छ भए पनि यसको इनर रेडियस ए छ अनि आउटर रेडियस बी भनेको छ, यो बी छ भने अब हामीलाई के चाहियो भन्दा resistance R equals to rho L by A, A भनेको cross section area, cross section एरियालाई के लेख्छौ ल भन त, तिमीहरू आफै जेनेरेट गरेर त, यो पनि क्वेसनै त हो नि, question cross section area, cross section area, यसको क्रस सेक्सन एरिया कति हुने भयो, अब यो त इनर इनमा यो हो नि त यहाँनिर। अब हामीलाई यसको क्रस सेक्सन एरिया यो पार्ट भयो भनेपछि पाई अब B square minus pi A square, pi B square minus pi A square हुँदा pi B square minus A square यही गर्दौ है। कुरा बुझ्यौ मैले यहाँ के गरेँ, त्यो क्युबको इनर र आउटर रेडियस यो थियो भने pi rho L by pi B square minus A square सकिन्छ यसलाई। पाई ए स्क्वायर होइन Sumit, B square minus A square, outer radius B छ, इनर रेडियस ए राखेको छ नि है। यो पनि अब नझुक्किने। अब यसबाट त डिल गर्न सकिहाल्छौ। अनि कुनै क्युबको केसमा रेजिस्टिभिटी निकाल्नु पर्यो भने के गर्छौ, जस्तै कुनै क्युबमा, अब अर्को मैले यहाँ दिन खोजेँ, यसमा कुनै पनि क्युब छ, रेजिस्टिभिटी रो छ है, material of resistivity rho, rho resistivity भएको मेटेरियल छ। अब यहाँबाट हामीले के गर्यौँ भन्दा इन the क्युबमा लग्यो भने, अब यो क्युबको केसमा यस्तो क्युबको केसमा लग्यो भने रेजिस्टेन्स are equals to के लेख्न पाइन्छ, are equals to, जस्तै यो क्युबिकल सेक्सन चाहिँ यसरी बुझ क्या, एउटा क्युबकै केसमा बुझौँ ल, यो क्युबको केसमा दियो भने अब यो क्युबको केसमा हामीले निकाल्नुपर्ने रेजिस्टेन्स, जस्तै जनरल यो फर्मुला त हामीलाई थाहा छ, resistance R equals to rho L by A, rho L by एलाई अब कुन कुन पार्टबाट जाने भन्ने कुरा हो कि, जस्तै तिम्रो लेन्थ यल भयो, लेन्थ यल भयो, अब क्युब भएपछि त सबैलाई यल स्क्वायर नै लेख्न पाइयो, तर क्युबोइडको फर्ममा जाँदाखेरि लेन्थ ब्रेथ हाइट एच, क्युबोइडको फर्ममा length L breadth B height H for यो क्युबोइड है। क्युबोइडको केसमा यो कुरा गर्यो भने रेजिस्टेन्स क्या आउला, लेन्थ पार्टको, एलोङ लेन्थ पार्टमा है, एलोङ लेन्थ पार्ट थ्रु नै रेजिस्टेन्स कति भन्यो भने rho L by cross section area क्या आउनु भयो त, एरिया अफ यसमा अनि बी इन्टु एच गरिदेऊ यसमा। अनि त्यसपछि ब्रेथ पार्टबाट हेऱ्यो भने ब्रेथ पार्टबाट यो एलोङ लेन्थ पार्ट यो भयो यल पार्ट।
अनि रेजिस्टेन्स एलोङ ब्रेथ पार्ट के गर, रो बी बाई अनि यल इन्टु एच गर, along breadth part, along breadth part यो हुने भए। अनि रेजिस्टेन्स एलोङ हाइटबाट जानु पर्यो भने के हुने भयो, rho H by L into B. यसमा एलोङ कुन हुने गरी गयो तिमीले, एलोङ एच हुने गरी। कुरा बुझ्यौ? जस्तै यस्तो गर्न खोजेको के कुनै वो वायर छ हेर, सिम्पल यो बुझ न, यो एल लेन्थको वायर छ, एल लेन्थको रेजिस्टर छ, रेजिस्टर अफ लेन्थ एल छ भने यसको रेजिस्टेन्स हामी के गर्छौँ, resistance R equals to rho L by A गर्छौँ नि, ए भनेको यसको क्रस सेक्सनवाला एरिया। त्यस्तै चाहिँ यो क्युबोइडमा पनि मैले के भन्न खोजेँ भन्दा क्युबोइड छ जसको हाइट एलबिएच दिएको छ, ए एलबिएच छ भने अब क्युब भन्दा पनि ल क्युबोइडकै केसमा हामी डिल गर्दा एलोङ लेन्थ पार्ट त लेन्थ यल लिनु पर्यो है, एलोङ लेन्थ पार्ट यल लिदियौ, ल यो एल भयो भाइ बहिनीहरू। हेर है त मैले यहाँ के गर्न खोजेँ भन्दा यसको यो लेन्थ यल यल लिँदाखेरि अब यो क्रस सेक्सन यो भन्नुभयो। अब एलोङ हाइटको कुरा गर्छु भने अब ब्रेथको कुरा बी भयो, अनि हाइटको कुरा कुन एलोङ लिन्छौ त, जस्तै एलोङ लेन्थवालाको रेजिस्टेन्स निकाल्न खोज्यो भने रो रेजिस्टिभिटी अनि लेन्थ अनि यो area B into H, along B गऱ्यो भने रो बी अनि यल इन्टु एच, त्यसरी नै एलोङ एच सक्छौ होइन? यसलाई सकिन्छ, यसमा सक्छौ होइन? यसमा अगाडि जाउँ है त। अब यहाँनिर नरोक्यौँ, लेन्थ ब्रेथ ल लेख न म्यासेज खै, त्यो सकिन्छ भन्यो भने अब अगाडि बढ्छौँ हामी। यसलाई फेरि भन्यौ यो क्युबोइडमा यस्तो हो क्या र, क्युबोइडको केसमा तिमीलाई अब रेजिस्टेन्स निकाल्नु पर्यो भने चाहिँ जस्तै लेन्थ, जस्तै यो बुझ न पहिला यसको रिफरेन्स ल्याउ त, यो यल लेन्थ भएको कुनै पनि वायर छ, यसमा रेजिस्टर छ भने यसको रेजिस्टेन्स के हुन्छ, rho L by A, cross section area A यो हुन्छ नि त, ए भनेको क्रस सेक्सन। त्यस्तै चाहिँ यो क्युबोइडलाई यस्तो बुझ नि, यो क्युबोइड छ, क्युबोइड है, छवटै फेस छ बुझ, अनि यसको यल बुझ, यो लेन्थ यल, अनि एलोङ लेन्थको रेजिस्टेन्स हेर्न खोज्यो भने रो इन्टु लेन्थ भयो, एरिया भनेको त यो बुझ्नु पर्यो नि त, ब्रेथ इन्टु हाइटले त एरिया जनायो यसको cross section area, breadth into height, त्यही भएर ब्रेथ इन्टु हाइट, त्यसरी नै बी एलोङ गर्दा अनि यसमा एच एलोङ गर्दा यसरी गरेको है। अब क्युबको केसमा त तिनटै भयो, अब यल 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 राखेरै गरिदिने क्युबको केसमा। जस्तै क्युबकै केसमा कुरा गर्यो भने अब क्युबको केसमा त तिमीले यहाँनिर यल सबै उही त भएन होइन, rho L by L square गर्दा अब त्यही टर्ममा क्युबको केसलाई त त्यति डिटमै क्युबोइडहरू केही लेन्थ भएको केसलाई यसरी जानु पर्यो, फर क्युबोइड है, फर क्युबोइड। ल अब हामी लागौँ त करेन्ट डिभाइडर रुलमा। करेन्ट डिभाइडर रुलमा भाइ पनि करेन्ट डिभाइडर रुल अब कस्तो भन्न खोजेको भन्दा यहाँ करेन्ट डिभाइडर रुलमा मैले के कुरा गर्न खोजेँ भन्दा सपोज यहाँबाट मैले I current pass गरेँ, पास गरेको I करेन्टको केही यता रेजिस्टर यसरी यहाँनिर यता जान्छ, केही पार्ट यता डिभाइड भएर करेन्ट I1 current यता जाला, अनि भाइ पनि यो R1 resistor through I current I1 current जाला सुन है, अनि यो R1 resistor through I1 current, R2 resistor through I2 current pass भयो भने अब यहाँनिर हामीले के निकाल्न खोज्दैछौँ भन्दा हेर है, R1 resistor through I1 current. अब फेस डायगोनल भ्याकेन्ट यस्तो सुमित, फेस डायगोनल बडी डायगोनल, यसलाई मैले छोटोमा सिकाउँछु अहिले पछि तिमीहरूलाई त्यसमा रेजिस्टेन्स निकाल्ने आइडिया है। अब त्यसलाई कसरी सिकाउँछु भन्दा रेजिस्टेन्स तिमीहरूलाई मैले यो आइडिया दिएर सिकाउँछु, न त त्यो लेन्दी वेबाट गर्न लाग्ने होइन। इन्टरनेट फेसबुक भन्ने स्टाइल चाहिँ एउटा आइडिया छ, अब यसैबाट सिकाउँछु भनेपछि एज एलोङ एज डायगोनल अनि यो फेस डायगोनल बडी डायगोनल अनि एउटा आइडिया छ क्या, त्यहीबाट म पछि क्युबको केसमा जेनेरेट गराउँला है न, त्यो सजिलो आइडियाबाट जाउँला त्यसलाई। I1 R1 I2 R2। अब यसमा अनि यहाँबाट के होला त भनेपछि रेजिस्टेन्स निकाल्नु पर्यो नि त। I2 भनेको सिम्पली I minus I, यो I2 भनेको हामी के लेख्न सक्छौँ, यहाँ I current जाँदैछ भने I2 लाई त हामी I minus I minus I1 लेख्न पाइयो, I minus I1। अब त्यसमा यहाँनिर करेन्ट के हुन्छ भन्दा अब क्यालकुलेसन गर्छु भने त यस्तो भयो, यसको एक्रोस पोटेन्सियल जति हुन्छ नि भाइ बहिनी, यसको एक्रोस पनि त्यति नै हुन्छ पोटेन्सियल हेर है, बराबर हुन्छ भने के आउने भयो भन्दा नजिकबाट जाउँ न पहिला है। अब यसको के हुन्छ, I1 R1 equals to I minus I1 into R2। यो लेखेको त बुझ्यौ है भाइ बहिनीहरू। यो आई पनि अब यहाँबाट के आयो त I1 R1 equals to IR2 ल्याएर है, I1 R1 equals to अब यसबाट के भन्नु I R2 minus I1 R2। अब हामीलाई त्यहाँ I1 चाहिएको छ, त्यसको लागि के गर भन्दा I1 अनि यहाँ यता ल्याएँ मैले R1 plus R2 भयो अनि इन्टु IR2 छ नि भाइ बहिनीहरू है। अब यस्तो फर्मुला जेनेरेट गर के, I1 equals to अब यसमा R2 by R1 plus R2 into I। हेर त अब यस्तो फर्ममा आइदियो भने यसलाई के भनेर डिस्टिङ्ग्विस गर्छौ त? अब फर्मुलै के बनाउँछौ यसलाई हेर त, यसलाई फर्मुलै के बनाउने भन्दा अब यसमा अब कुनै हेर न I1 कति हुन्छ भने पनि I1 equals to अब कुनबाट जान्छ भने अदर रेजिस्टेन्स, जस्तो हामीलाई चाहिएको अब यो ब्रान्चमा कति जाला, R1 resistor through कति करेन्ट जाला भन्यो भने रेजिस्टर चाहिँ अर्को लिने भनेको other resistor upon के गर्ने र त टोटल रेजिस्टर, टोटल रेजिस्टेन्स अथवा other resistance upon total resistance, other resistance upon total resistance into total current, total current. भनेपछि यसरी I1 है, I1। अब I2 भन्थ्यो भने के आउनु भयो यसैबाट इजी भयो नि, I2 अथवा I minus I1 लेखाएको छु नि मैले। I2 के लेख्छौ त? अब I2 निकाल्नु पर्यो भने के आउने भयो? ल I2 भन्दा त I2 भनेपछि यहीँबाट डेराइभ गर्दा I2 other resistance भनेको R1 भयो upon total resistance R1 plus R2 into total current I गरिदिने। भाइ बहिनी कुरा बुझ्यौ? सकिन्छ? ल सबै यहीबाट डिल हुन्छ। अदर रेजिस्टेन्स यही गर्नु पर्यो। अनि तिनवटा छन् भने के हुन्छ थाहा छ? तिनवटा छ भने for three resistance in parallel, for three resistance in parallel, तिनवटा रेजिस्टेन्सहरू हामी प्यारलेलमा राख्यौँ है। For three resistances in parallel, प्यारलेलमा तिनवटा रेजिस्टेन्सहरू छन् भने अब के गर्ने भन्ने कुरा आयो है। For three resistances in parallel. अब यस्तो I1 equals to के हुन्छ? I1 equals to अब क्यालकुलेसन त गर्न सकिहाल्यो, I1 equals to यस्तो गरिदिनु पर्यो, R equivalent upon R1 into I, R equivalent upon अनि तिनवटाको इक्विभ्यालेन्ट। अब I2 भन्यो भने I2 के आउँछ? I2 equals to R equivalent by R2 into I हुन आउँछ। अथवा I3 equals to क्या होला? I3 equals to R equivalent upon R3 into I हुन्छ। भनेपछि अब यस्तो हुने भयो, यहाँबाट मैले के भन्न खोजेँ भन्दा आर इक्विभ्यालेन्ट त थाहा छ नि त, तिनवटाको R equivalent, R equivalent R1 into R2 into R3 तिनवटा भने upon R1 R2 plus R2 R3 plus R3 R1 हुन जान्छ है। भाइ बहिनी सक्छौ नि यसलाई? जस अब यो क्यालकुलेसन त्यही V1 equals to V2 equals to V3 गर्दै जाँदाखेरि आउने रिलेसन हो। अब यहाँबाट अब यसबाट कुरा बुझ्यौ रेक्ट्याङ्गुलर। अब यहाँ यस्तो अघि मैले सिकाएँ क्युबको केसमा त गर्न सक्छौ नि। क्युबको यदि करेन्ट यस्तो भइदियो, अघि यो मैले यहाँनिर भनेको केसलाई यहाँनिर करेन्ट डिभाइडर रुल, अब यसको करेन्ट कुनबाट पास हुँदा आउनु पर्यो? Along L, current passes along यो रेजिस्टेन्स कति बेला? क्युबको केसमा यो रेजिस्टेन्स हुन्छ if current passes through current यदि कुन पास भयो I passes along भन न, I passes along length, length wise हुँदै करेन्ट पास गर्यो भने त्यसलाई कति रेजिस्टेन्स अफर गर्छ क्युबले? यो हुने भयो क्युबोइडले भनौँ, क्युब भन्यो भने त एलबिएच बराबर हुनु पर्यो।
अनि करेन्ट यदि ब्रेथ पोर्सनबाट गयो भने I along, I passes along breadth, अनि यसमा I passes along H। यो त थाहा छ नि, के बुझाएको छ नि अझै भन है। करेन्ट कुनबाट पास भयो भन्ने पोइन्टमा हामीले यसरी यहाँनिर दियौँ करेन्ट डिभाइडर रुल, यसमा भोल्टेज डिभाइडर रुलमा त पछि भोल्टेजमा डिस्कस गरौँला। यहाँ सोध्नुपर्ने छ केही? सोध्नुपर्नेमा त अब पक्कै यहाँनिर गर्न सकिहाल्छौ, के नै छ र होइन। अब यसमा यो त जनरली हामी रेजिस्टेन्सका केसहरू यहाँबाट डिल गर्न सिक्ने भयौँ। प्लस टूमा सबै, प्लस टूमा त फिगरहरू ह्यान्डेज गरेर केही सोध्ने छ भने ए अघि भनेको यस्तो भने हो क्या, क्युबोइडमा यसरी बुझ न, अघि मैले धेरै भने त यो पोइन्टलाई त यो कुनै पनि क्युबोइडमा ल यसरी तिमीले यो क्युबोइड छ नि करेन्ट पास गर्यौ, करेन्ट पास गर्दा यदि करेन्ट एलोङ लेन्थ पोर्सन हुँदै गएको भए त्यति बेला यसले रेजिस्टेन्स यति अफर गर्छ। यदि breadth portion along current pass भए पनि यो हुन्छ रेजिस्टेन्स, अनि यदि H part portion through current गयो भने यति रेजिस्टेन्स हुन्छ भन्न खोजा हो क्या मैले, अरू केही पनि होइन है। ल सकिन्छ होइन यसमा। थ्री रेजिस्टेन्स, थ्री रेजिस्टेन्सको केसमा के भन्यो राजन, कुन थ्री रेजिस्टेन्सको केसमा? थ्री रेजिस्टेन्सको केसमा त यसरी नै डिल गरेर न, ड्याङ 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 यही निकालिदेऊ ड्याङ कति। अब करेन्ट पासेस एलोङ कुनबाट पास हुन्छ भन्ने टर्ममा डिल गर्न सिक्नु पर्यो, सक्छौ है यसलाई। क्युबोइड रिलेटेड भन्दा पनि यही टर्मको रहने भए क्युबोइड रिलेटेड त यस्तो क्युबोइडको त्यो फर्मुलै सोधिदिनु भयो नि बाबु। क्युबोइड रिलेटेड कुनै क्वेसन भन्नुभन्दा पनि क्युबोइड रिलेटेड त तिम्रो अब त्यही थ्योरी दिएरै सोधिदिनु भयो नि। जस्तै अब क्युबोइडको लेन्थ याल छ यसो बुझ न, लेन्थ त्योलाई केही देला लेन्थ बाबु, अनि ब्रेथ पनि केही देला, अनि हाइट पनि केही भ्यालु दिन्छ, यो त यसै गर न। अनि दियो, अनि resistivity of the material of cuboid is ल दिएको छ, अनि find the resistance offered when current passes through the along length भने पनि रो यल, अब कता भनेको छ एलोङ लेन्थ पोर्सन भनेको छ नि, along L length portion through भन्यो भने rho L by B into H गरेर भ्यालु पुटिङ एन्सर लुटिङ हो क्या है। त्यो भ्यालु राखेर गर्ने केस त डिल गर्न सकिहाल्छौ नि। ल अब यसबाट यहाँनिर आउने भयो क्युबोइड रिलेटेड क्वेसन, अब यहीबाट आउँछ, गर्न सकिहाल्छौ। ए राजन भाइ के थियो भन?
सर यो for three resistance in parallel वाला बुझेन सर, कसरी आइरहेछ?
ए कान्छा यो डेरिभेसनमा जान्छौ र
ए डेरिभेसनबाट आएछ।
यो त सर्टकट बनाइदिएको नि त, यसरी लगाएर यो गर्यौ।
हुन्छ सर, thank you.
अब यो गर्न खोजेको तिमीले यसरी R1 R2 R3, अब यसैबाट भोल्टेज इक्वल गरेर गरिदिएको त ल यहाँ I current pass भयो हो, यसबाट I1 जाला, यसमा I2 जाला, यसमा I3 जाला भनेपछि बल्ल यसरी इक्विभ्यालेन्ट गरेर हो के।
I three.
अब त्यसमा किन अब तिम्रो I1 into R1 equals to I2 into R2 equals to के हुन्छ, I3 into R3 हुन्छ हो, बुझ्यौ?
Yes sir.
अनि तिमीलाई अब आर इक्विभ्यालेन्ट ल्याउनलाई R1 equals to के हुन्छ त, आर इक्विभ्यालेन्ट के आउँछ यसबाट, आर इक्विभ्यालेन्ट, आर इक्विभ्यालेन्ट तिनटाको आर इक्विभ्यालेन्ट के आउँछ बाबु, आर इक्विभ्यालेन्ट तिनटाको त R1 R2 R3 upon R1 R2 plus R2 R3, यसरी गर्दै जाने त हो नि कुरो बुझौ।
R three. Yes sir.
पर्दैन टक्क त्यही सम्झिराख, त्यही आइडिया दिएँ मैले, त्यसरी गर्ने। ल अब यसमा पनि यति भइसकेपछि हुन्छ। अब यसमा तिमीले यहाँनिर के आउने भयो भन्दा रेजिस्टेन्सको केसमा त यसरी डिल गर्न सकिहाल्यौ। अब हामी इन्टरनल रेजिस्टेन्स भनेको के हो र अनि सेलको कनेक्सनतिर हामी डिस्कस गरौँ त। इन्टरनल रेजिस्टेन्स भयो भने इन्टरनल रेजिस्टेन्स भनेको के हो भन्ने कुरा आयो भने कुनै पनि सेलले विदिन the sale, यो कुनै ब्याट्री हुन्छ नि भाइ पनि, यो ब्याट्री अथवा सेलमा यो सेलको इनसाइडको म्याटेरियल इलेक्ट्रोलाइटहरूले अफर गर्ने रेजिस्टेन्सलाई नै हामी के भन्छौँ? Internal resistance. Resistance offered by, अब resistance offered by voltage divider rule त सुमित भोल्टेज पढेपछि है, अहिले भोल्टेज नपढ्दै त्यसमा नबुझौँ, अहिले पछि सिकाइहाल्छु, चिन्ता नगर। गौरव भाइ भन।
सर।
हजुर।
त्यही भोल्टेज डिभाइडर रुल पढाउनुहुन्छ किन भनेर सोध्न लागेको थिएँ, अब पछि पढ्ने भयो।
मूर्खा, भोल्टेज डिभाइडर भोल्टेज नबुझिकन के भोल्टेज डिभाइडर रुल पढ्छौ त नि?
अनि सर त्यो कम्बिनेसन अफ रेजिस्टर त के कति पोसिबल कम्बिनेसन हुनसक्छ भन्ने केसहरू?
त्यो पनि आउँछ
ल ल सर, हस्।
पक्का, नात्याउन सिक्केस पढ्दै जाऊ, लास्टमा यो आएन भने बल्ल सकिँदा भन क्या है।
ल ल हुन्छ सर।
ल अब यति कुरा आइसकेपछि अब सुन है त, इन्टरनल रेजिस्टेन्स भनेको के हो भन्दा एक्चुअली इन्टरनल रेजिस्टेन्स भनेको सेलर विदिन म्याटेरियल यिनीहरूले इलेक्ट्रोलाइटहरूले अफर गर्ने रेजिस्टेन्सलाई नै हामी के भन्छौँ त? इन्टरनल रेजिस्टेन्स भन्छौँ। मेन पोइन्ट अब यो इन्टरनल रेजिस्टेन्स भन्दा पनि यो केमा डिपेन्ड गर्छ भन्ने पोइन्ट तिमीहरूले बुझ्नु पर्यो कि internal resistance small r, it depends upon यो केमा डिपेन्ड गर्ला भाइ बहिनीहरू? उही तिमीहरूले रेजिस्टर के केमा डिपेन्ड गर्छ त्यसैसँग रिलेट गरेर पढ ल हेर है त। रेजिस्टर के केमा डिपेन्ड गर्छ? लेन्थमा, एरियामा, रेजिस्टर है, रेजिस्टेन्स लेन्थमा, एरियामा, अनि त्यसरी अब हामी यहाँ भन्यौँ नि टेम्परेचरमा डिपेन्ड गर्छ। अनि आर इक्वल्स टु त simply rho L by A छ नि भाइ बहिनीहरू। अब यो रो के केमा डिपेन्ड गर्छ पहिला यो भन त, रोमा डिपेन्ड गर्ने फ्याक्टरहरू प्लस रो चाहिँ सुन यहाँ नचुक्यौ है, मैले अघिल्लो क्लास पनि सिकाएको छु तिमीहरूलाई। रो चाहिँ डाइमेन्सनमा डिपेन्ड गर्दैन, डाइमेन्सनमा लेन्थ ब्रेथमा डिपेन्ड गर्दैन, म्याटेरियल टेम्परेचर यी कुराहरूमा डिपेन्ड गर्छ, थाहा छ नि, किन मैले रिल्याक्सेसन टाइमको कुराहरू पनि सँगै सिकाएको थिएँ भनेपछि। अनि नेचर अफ मेटेरियलमा डिपेन्ड गर्छ। त्यस्तै चाहिँ इन्टरनल रेजिस्टेन्सलाई पनि यसरी रिलेट गरेर त इन्टरनल रेजिस्टेन्स के केमा डिपेन्ड गर्छ भन्यो भने फर्स्टमा लगाएर के केमा डिपेन्ड गर्छ? Separation between the plate, separation. अब यसमा के हुन्छ त? Separation between the plates, separation between the plates अथवा दुईटा इलेक्ट्रोड्सहरू बिचको सेपरेसन के, दुईटा इलेक्ट्रोड भनेको यो लेन्थ अफ लिक्विड कलम पनि भन्दा हुन्छ क्या त्यसलाई। सेपरेसन बिटविन the प्लेट्सलाई के पनि बुझ्न सक्छौ? Length of liquid column अथवा त्यसमा भएको इलेक्ट्रोलाइटको लेन्थमा डिपेन्ड गर्छ भन्ने पोइन्टलाई एउटा यो भयो। अनि अर्को केमा पनि डिपेन्ड गर्छ? Cross section area of the liquid, cross section area पनि हो भन्दा है, cross section area of the liquid column, the liquid कलमको अथवा इलेक्ट्रोलाइटको लिक्विड कलमको क्रस सेक्सन एरियामा पनि डिपेन्ड गर्छ, कति थिकनेससम्म छ भन्ने कुराहरू पनि डिटरमाइन गर्छ है। त्यसपछि अर्को भनेको रेजिस्टेन्स उही केमा डिपेन्ड गर्यो? ए क्रस सेक्सन एरियामा डिपेन्ड गर्यो अथवा यो डिपेन्ड गर्छ मतलब डायमिटरको पनि त कुरा आउने भयो नि सँगै, यो डायमिटर इन्टरनल रेजिस्टेन्स। अनि कन्सन्ट्रेसन अफ इलेक्ट्रोलाइटमा पनि डिपेन्ड गर्छ भनेपछि depends upon concentration of electrolytes, concentration of electrolytes, इलेक्ट्रोलाइट्सहरूको कन्सन्ट्रेसनमा पनि डिपेन्ड गर्छ भनेपछि। अनि अर्को टेम्परेचरमा पनि डिपेन्ड गर्छ, टेम्परेचरले गर्दा इलेक्ट्रोलाइटको कन्सन्ट्रेसन, मेटेरियल टेम्परेचरको कुरा त आउँछ नै होइन हो। अब यहाँबाट के आउने भयो त यसमा डिपेन्ड्स अपन टेम्परेचर, टेम्परेचरमा पनि डिपेन्ड गर्छ भनेपछि अब यसरी बुझ्नु पर्यो टेम्परेचरमा। अनि भाइ बहिनी तिमीले यो बुझ्नुपर्ने पोइन्ट त यसमा यहाँनिर डिपेन्ड गर्छ भन्ने भए कन्सन्ट्रेसन इलेक्ट्रोलाइट्स, टेम्परेचरमा, यी फ्याक्टरमा इन्टरनल रेजिस्टेन्स डिपेन्ड गर्छ भन्ने ध्यान राख है। यो सोधिन सक्ने टर्म हुनसक्छ। कुनै आइडियल सेल छ भने भाइ पनि आइडियल सेलको इन्टरनल रेजिस्टेन्स हामी कति एज्युम गर्छौँ? फर आइडियल सेल, अब ठ्याक्कै आइडियल टाइपको त पोसिबल छैन। Internal resistance of ideal cell भन्यो भने भाइ बहिनीहरू internal resistance of Of an ideal cell, ideal cell, ideal सेलको internal resistance कति होला? आइडियल सेलको इन्टरनल रेजिस्टेन्स, आइडियल सेलको इन्टरनल रेजिस्टेन्स जिरो है। Internal resistance of ideal cell is zero भनेर बुझ्नु पर्यो। आइडियल सेलको इन्टरनल रेजिस्टेन्स जिरो। अब यसमा हेर तिमीहरू, अब टर्मिनल पोटेन्सियल डिफरेन्स भन्ने पोइन्टमा पनि यहाँनिर सँगै यसमा बुझौँ। Terminal potential difference, terminal potential difference है। टर्मिनल पोटेन्सियल डिफरेन्स भन्ने फ्याक्टर के हो भन्दा कुनै पनि दुईटा टर्म यसमा potential difference between the two electrodes है। Potential difference between two electrodes, between two terminal potential between two electrodes, potential difference between two electrodes in a cell, in a cell in closed circuit. यसमा terminal potential difference between electrodes of a cell in closed circuit, closed circuit. अहिले म यहाँ के भन्न खोजेँ यसमा आउँछु। क्लोज सर्किट मतलब त्यो सेलले करेन्ट पास गर्दैछ भने, जस्तै यसरी बुझ कि तिमीलाई छोटोमा कसरी जान आइडिया थाहा पाउने भनेर म सिकाउँछु है। चार्जिङ र डिस्चार्जिङको कन्डिसनलाई मेनली जस्तै यसरी बुझ्ने डिल गर्दाखेरि when cell is being charged र सेल is being discharge है। When cell is charged र टर्मिनल पोटेन्सियल डिफरेन्स र इएमएफ को कुरामा बिगार्न सक्छौ यसमा सुन है। Charged and when cell is being discharged, when cell is being discharged, cell charge हुँदा र cell is being discharged, discharge हुँदाको केसमा अब कुन कति बेला के हुन्छ भन्ने कुरा थाहा पाउनलाई के गरिदेऊ भन्दा भाइ बहिनीहरू छोटो आइडियाबाट जाऊ। सेललाई चार्ज गर्नु छ, मान यो कुनै एउटा सेल छ, यसलाई हामी चार्ज गर्नु छ भने छोटो आइडियाबाट जाउँ है। यसलाई चार्ज गर्नु पर्यो भनेपछि त कुरा के रह्यो भन्दा जब हामी अब यसलाई चार्ज गर्न, अब जुन एक्सटर्नल सेल यसको इएमएफ ई छ भाइ बहिनीहरू, यो सेलको इएमएफ ई छ भनिसकेपछि यसलाई चार्ज गर्नको लागि जुन हामी एक्सटर्नल सेल कनेक्सन गर्छौँ नि, एक्सटर्नल सोर्ससँग लगेर जोड्छौँ नि, चार्ज सकियो भनेपछि त्यसलाई चार्ज गर्नु पर्यो। जस्तै यसरी सोच त, मान यसको इएमएफ 10 भोल्ट छ, 10 भोल्ट यसको इएमएफ छ भने यसलाई मैले चार्ज गर्नको लागि त्योभन्दा बढी भोल्टेजको लिने कि कम भोल्टेजको लिने होइन, पक्का त घोक्नुभन्दा पनि यसरी जाऊ त, फेरि यहाँ लेन्थीमा जानु पर्दैन, तर के युज गर्ने भन्ने बुझ के। यसलाई मैले चार्ज गर्नु छ, यसलाई चार्ज गर्नु छ भने जस्तै 10 भोल्ट इएमएफ भएको सेललाई चार्ज गर्नु छ भने त्योभन्दा कम भोल्टेजको एक्सटर्नल सोर्स कनेक्सन गर्ने कि त्योभन्दा कमको गर्ने कि बढीको गर्ने होला? यसै सोच त पक्कै मोर चाहियो नि त, पक्कै मोर चाहियो। अब कुनै एउटा बुझ्दै कुनै मान्छेलाई लडाउनु छ भने त्योभन्दा बलियो मान्छे भए पो लडाउँछ त, सोच। त्यस भए अब जुन हामी चार्ज गर्न लिएको एक्सटर्नल सेल छ नि त्यसको V must be greater than, V must be greater than E। यति बुझ्यो भने जेनेरेट आइडिया फर्मुला मिलाउन आफै पनि सक्छौ है। सेललाई हामी चार्ज गर्दैछौँ, यति पहिला माइन्डमा सेट गर त, चार्ज गर्नु छ भने त्यो सेलको इएमएफ भन्दा पनि बढी, ल 10 भोल्टको ब्याट्रीलाई चार्ज गर्नु छ भने हामीलाई 20 चाहिएला, 40 चाहिएला, अरू कुनै चाहिएला नि त, भी ग्रेटर देन ई। तर डिस्चार्ज हुने भनेको यस्तो भाइ बहिनीहरू, यही सेललाई हामी वायर थ्रु कनेक्सन गर्छौँ। वायर थ्रु कनेक्सन गर्दा यो आफै डिस्चार्ज हुँदै जानु भनेको त एक्सटर्नल रेजिस्टर थ्रु, कुन एक्सटर्नल रेजिस्टर छ नि भाइ बहिनी, एक्सटर्नल रेजिस्टर थ्रु यसैले करेन्ट पास गराउने हो नि त, यसैले पोटेन्सियलको डिफरेन्स क्रिएट गर्ने हो नि। यसमा यो वायरको एक्रसमा यसैले पोटेन्सियलको डिफरेन्स क्रिएट गर्ने हो भने अब पहिला जति छ त्यति इएमएफ बढी हुनु पर्यो कि भी बढी हुनु पर्यो कि इएमएफ? यसको केसमा उसकै इएमएफ एक्टिभेट हुने हो भनेपछि उसैले काम गर्ने हो भनेपछि E must be greater than V। यति बुझ। जस्तै चार्ज गर्नु छ भने त्यसलाई चार्ज गर्न त्योभन्दा हाइयर भोल्टेजको लिनु पर्यो। पहिला यति क्लियर भयो कि भएन सोच त। यति बुझेपछि है, यति पहिला क्लियर के भयो भन्दा जब हामी चार्ज गर्नु छ भने त्यसलाई चार्ज गर्न उसको भन्दा बढी पोटेन्सियल अर्को कुनै भोल्टेज जोड्नु पर्यो। अनिसा भन त,
सर बुझ्न एकचोटि फेरि भनिदिनु न।
सुन, तिमी आफ्नै प्र्याक्टिकल है, तिमीलाई लडाउनु पर्यो हो,
हजुर।
तिमीलाई लडाउन तिमीभन्दा बलियो मान्छे चाहियो कि तिमीभन्दा एकदम कमजोरले पनि लडाउन सक्छ तिमीलाई?
आफूभन्दा बलियो चाहियो।
हो। अनि त्यो सेललाई चार्ज गर्नु पर्यो, त्यहाँ सकेर चार्ज गर्नु पर्यो भने सेलको इएमएफ जति छ त्योभन्दा ठुलो भोल्टेज, जस्तै तिमीलाई कुनै ब्याट्री चार्ज गर्नु छ भने त्योभन्दा हाइयर भोल्टेजकोमा जोड्छौ कि लोवरको?
हाइयर।
हो। अनि यो पहिला यति माइन्डमा सेट गर्यौ, मैले छोटोमा आइडिया सिकाउन खोजेको तिमीलाई है, कुरो बुझ्यौ यो?
बुझेँ सर।
ल, अनि जस्तै यी डिस्चार्ज हुने भनेको त तिमीले यो जुन चार्ज गरेर राखेको जुन ब्याट्री छ नि, यो इएमएफ मान 10 भोल्ट इएमएफ भएको यो ब्याट्री छ कि छैन? छ।
छ।
यसलाई एक्सटर्नल रेजिस्टर थ्रु कनेक्सन गर्ने हो कि डिस्चार्ज गर्नलाई हो? हो भने अनि यसकै इएमएफ एक्ट हुने हो भनेपछि त यसैले काम गर्ने हो भने अब त्यसमा त कुन बढी, उसले क्रिएट गरेको पोटेन्सियल डिफरेन्स बढी हुनु पर्यो कि सेलको इएमएफ बढी हुनु पर्यो भन त?
हजुर। सेलको।
यही भने त नि, इजिली यसरी बुझ्दौ न, कुरो बुझौ?
बुझेँ सर, thank you.
ल ल, यसरी गऱ्यो भने तिमी बिर्सनु हो कि, त्यही भएर मैले यहाँनिर अरू लेनदेन तानतिर म लगिनँ है। ल, अब यहाँनिर आफूभन्दा सानो कपाल चाहियो, के भनेको छ दब? यहाँनिर अब यसमा पनि पक्कै अब यति बुझेपछि कुरो मिलाउन सकिहाल्यौ के भाइ बहिनी। जस्तै चार्जमा भी ग्रेटर देन ई कि ई ग्रेटर देन भी, यति बुझ न, भी ग्रेटर देन, जस्तै आफै लजिक लगाऊ के, कुनैलाई चार्ज गर्नु छ भने ओ त्योभन्दा ठुलो जोड दिनुपर्छ, सकिहाल्यो भी ग्रेटर देन ई। अनि डिस्चार्ज हुने भनेको त उसैले काम गर्ने हो नि त, उसैले काम गर्ने हो भने उसको भन्दा उसले काम गरेपछि त उसले क्रिएट गरेको त पक्कै ऊभन्दा केही कम होला भन्ने सोच्ने क्या, टर्मिनलमा उसले क्रिएट गरेको पोटेन्सियल डिफरेन्स। कुरा बुझ्यौ मैले भनेको है? बुझेको बुझेन यति पोइन्ट? पहिला यति आइडिया आयो कि आएन? हो, यसरी गरिसकेपछिको केसमा कृष्ण भाइ भन,
सर जस्तै कुनै ब्याट्री चार्ज अथवा अनचार्ज छ भने त्यसले त्यसको के भन्छ इएमएफ फरक पार्छ सर?
कस्तो रे,
कुनै ब्याट्री चार्ज छ कुनै अनचार्ज छ भने त्यसमा इएमएफ फरक पार्छ?
कस्तो फरक पार्ने भन्ने कहाँ हुन्छ? तिमीले यसलाई उसको इएमएफ एक्टिभेट गराउने हो नि त, चार्ज गर्नु भनेको सकिँदै गएर एक्टिभेट गर्ने हो फेरि, कुरो बुझौ?
त्यो भन्नुभयो नि, V will be greater than E or E will be greater than V होइन? अनि मैले के भन्नु भन्दाखेरि जस्तो यो ब्याट्री छ त्यसलाई चार्ज गर्दाखेरि त्यसको भी ई चाहिँ चार्ज बढी भएको केसमा अथवा कम भएको केसमा सेम हुन्छ कि फरक पर्छ सर?
होइन, उसको क्यापासिटी सर्टेन एउटा इएमएफ त हुन्छ उसको, तर पछि त्यहाँ भएका इलेक्ट्रोलाइटहरू छन् कि यहाँ त धेरै छ यहाँनिर। अब तिमीलाई मैले त्यो कन्डिसनतिर किन जान्छौ, त्यो लफडातिर जानु तनाव लिन भनेर, अझ यहाँ पनि केमिकलका कुरा गर्छौ भने त यसरी जाने, कनेक्सन गर्ने, पहिला यहाँ नेगेटिभबाट जान्छ इलेक्ट्रोन, यसरी जान्छ, यी कुराहरूतिर किन जान्छौ भन्ने टर्ममा मात्र मैले नगराएको कुरा है। तर अब छोटो लजिकल्ली के बुझ भन्दा त्यसमा जाने पोइन्टलाई चार्ज गर्नु छ भने त पक्कै चार्ज गर्न त्योभन्दा हाइयर भोल्टेजको चाहिन्छ, इजिली यत्तिकै इजिली यही टर्ममा बुझ्दैौ है।
ए हस् सर।
अनि जस्तै तिमीलाई लडाउनु छ भने तिमीभन्दा बलियो चाहिन्छ भने सोच, अनि तिमीले अर्कोलाई लडाउनु छ भने त तिमी बलियो चाहिएन।
हो सर।
हो, त्यही लजिक बुझौ।
सर अनि त्यो
अनि
सर।
सेपरेसन प्लेट्समा लिक्विड कलम लेख्नु भएको थियो नि, त्यो मैले बुझिनँ।
हजुर भाइ, ए अनि इन्टरनलवाला ए ल अहिले भनौँ ल, प्रवीण भाइ भन।
हजुर सर।
सर यो मोबाइल चार्ज गर्दा कि सुरुमा छिटो चार्ज हुने अनि लास्टमा चाहिँ ढिलो चार्ज हुने हुन्छ नि, त्यो पनि यही केसको
त्यो त अब यस्तो, त्यो त अरू इएमएफ एक्टिभेट हुँदै गएर एउटा त्यो कन्सन्ट्रेसनको लेभल, अब त्यो एउटा लेभल पुग्दै जाने कन्डिसन दियो, तर त्यस्तो ढिलो छिटो भन्ने त त्यस्तो फिल हुन्छ र?
हो। त्यही भन्नुभएको थियो सरले पहिला, त्यही भएर।
ए त्यस्तो अब त्यो एउटा यस्तो के त ब्याट्रीको केसमा के हो भन्दा बिस्तार यहाँका यी अब इलेक्ट्रोलाइटहरू अब एक्टिभेट हुँदै जाने हो नि त, चार्ज हुने भनेको कुरो बुझौ।
हजुर सर।
डिस्चार्ज हुने भनेको त्यसैले काम गर्ने भनेपछि ए सिम्पल यति बुझ न, उसैले ल आफै तिमीलाई धेरै तनावै छैन क्या, चार्ज हुनु पर्यो ल, तिमीलाई ए अब कसैले लडाउनु पर्यो भने तिमीभन्दा बलियो चाहियो, अब तिमी आफू डिस्चार्ज हुनु पर्यो त आफूले कसैलाई दिनु पर्यो नि त दनक, भनेपछि दनक दिने भनेपछि आफ्नो इएमएफ युज हुने भयो भन्ने बुझ। यति कुरा बुझ्यो भने केही तनावै छैन। अनि सुन त, अब इजी के छ भन्दा V greater than E, V greater than E छ भने अब के बनाउन सक्यो भन्दा चार्जको केसमा V equals to either E plus E into IR हुन्छ क्या इन्ट्रेसेन्स। अब यहाँ प्लस आइआर राख्छौ कि माइनस आइआर, यतिमा बुझ्ने होला। भी इक्वल्स टु एउटामा ई प्लस आइआर, अर्को माइनस आइआर। अब यसमा V greater than E, V greater than E, चार्जको केसमा भी ग्रेटर देन ई छ भने के हुनु पर्यो? प्लस आइआर कि माइनस आइआर? ल अब यसमा ई प्लस आइआर कि ई माइनस आइआर? यसमा त ई प्लस आइआर भयो नि, भी ग्रेटर देन ई, तर यसमा ई ग्रेटर देन भी भनेपछि भी माइनस हो। अब यो चाहिँ सम्झिराख है, यो थाहा हुनुपर्छ, यही टर्म सोधिन्छ नि। अब यसमा अनि जनरली केही भनेन भने के गर्छौ भाइ बहिनीहरू? चार्ज लिन्छौ कि डिस्चार्ज लिन्छौ भन त? अब चार्ज डिस्चार्जको कुरै गरेन भने के गर्छौ? चार्ज डिस्चार्ज केही कुरै गरेन भने डिस्चार्जिङ कन्डिसन नोट गर है, यो पोइन्टलाई पनि नोट गर त। चार्ज डिस्चार्जको अब तोकेरै भनेको छ भने त अब त्यहाँ त्यसमै जानु पर्यो है। चार्ज डिस्चार्ज केही भनेन भने त्यही सेल नै डिस्चार्ज भइरहेछ भन्ने अर्थमा बुझ है। डिस्चार्ज अब यसरी बुझ्ने। अब यसलाई यहीँबाट बुझिसकेपछि अब यहाँनिर चार्जिङको कन्डिसन डिस्चार्जिङ कन्डिसनमा करेन्टको डिरेक्सन पनि थाहा हुनु पर्यो। अब करेन्टको डिरेक्सन अब यस्तो बुझ्नु पर्यो, चार्ज कन्डिसन र डिस्चार्ज कन्डिसनमा हामी कुरा गर्न खोज्दैछौँ भनेपछि भाइ बहिनीहरू चार्जिङ सेल र डिस्चार्जिङ सेलमा हामीले करेन्टको डिरेक्सन के हुन्छ भन त? Direction of current in charging circuit र डिस्चार्जिङ सर्किटमा। आउटसाइड सेल त जहिले पनि भाइ बहिनीहरू आउटसाइड सेलमा सुन है, चार्जिङ होस् कि डिस्चार्जिङ होस् आउटसाइड सर्किटमा आउटसाइडको केसमा करेन्ट के हुन्छ सुन है, चार्जिङ सेल होस् कि डिस्चार्जिङ सेल होस् आउटसाइड सर्किटमा, ल लेखा त कतिको आइडिया छ, चार्जिङ भए पनि डिस्चार्जिङ भए पनि आउटसाइड दुईटा यस्तो कन्डिसन हुन्छ क्या। चार्जिङमा यता चार्जिङ कन्डिसन चार्जको केसमा कुरा गर्दैछु, यता डिस्चार्जको केसमा कुरा गर्दैछु भने सुन है। अब चार्जिङको केसमा के हुन्छ भन्दा डिरेक्सन अफ करेन्ट कता आउने भयो चार्जिङको केसमा? अब outside the cell, outside the cell, outside the cell त चार्जिङ होस् कि डिस्चार्जिङ होस् जहिले पनि के हुन्छ outside the cell, outside the cell negative to positive कि positive plate to negative plate कि negative plate to positive plate? Outside the cell positive plate कि negative plate or negative to positive के होला? हेर्दैछु म तिमीहरूलाई यसमा। आउटसाइड त जहिले पनि चार्जिङ होस् कि डिस्चार्जिङ होस् है, outside the cell current from positive plate to positive plate to negative plate, positive plate to negative plate है। चार्जिङ होस् कि डिस्चार्ज, यो पछि हेर है मैले तिमीलाई सिरिजमा अथवा प्यारलल कम्बिनेसनमा सेल हुँदा भन्ने केसलाई एकदम डिल गर्न थाहा पाउनु पर्ने हुन्छ। अनि डिस्चार्जिङमा पनि outside the cell, outside the cell, outside the cell current के हुन्छ? करेन्ट हो यो करेन्टको direction, current from positive plate to, current from positive plate to positive plate to negative plate, negative plate. Charging circuit होस् कि डिस्चार्जिङ सर्किट होस्, करेन्ट आउटसाइड के हुन्छ? Positive plate to negative plate or negative, यसमा दुईटैमा आउटसाइडमा जहिले पनि के हुन्छ? Positive plate to negative plate, positive plate to negative plate. अब यसमा फेरि इनसाइड the sale के होला? Inside the cell, inside the cell म पक्कै यसलाई बुझाउँछु। इनसाइड सेल, गौरव भाइ भन।
सर
हजुर।
त्यो यता त हामीले सेलै राखेको छैन सर, त्यो प्लेट देखाएर एकचोटि बुझाइदिनु न सर, यताको डिस्चार्जिङको केसमा कसरी पोजिटिभ टु नेगेटिभ प्लेट भयो?
ए यस्तो हो नि त, यो त यस्तो अब यहाँ ब्याट्री त यसरी देखाइन्छ नि त पछि सिम्बल। यहाँनिर के हुन्छ भन्दा जहिले पनि आउटसाइड सेलमा आउटसाइड त current positive plate to negative plate नै जान्छ क्या है। करेन्ट पास हुने भनेको पोजिटिभ टु नेगेटिभ हो, यो आउट चार्जिङ भए पनि डिस्चार्जिङ भए पनि।
हजुर हजुर हजुर, त्यो त कम्बिनेसनबाट भइहाल्यो।
तर इनसाइडमा के हुन्छ भन्दा इनसाइडको केसमा, ल सुन है, इनसाइडको केसमा अझ मैले फिगर बनाएर अहिले सिकाउँछु पखना त्यो।
हजुर
Inside the cell, inside सेलमा के हुन्छ? इनसाइडमा सुन है, यस्तो हो नि त, इनसाइड के हो भन्दा भाइ बहिनीहरू यो अब एक्सटर्नल सर्किटले यसलाई चार्ज गराउने हो। यसलाई चार्ज गराउनको लागि त करेन्ट इनसाइड पनि यसको के हुन्छ? चार्जिङको।
Positive negative.
जस्तै दुईटा कुनै सर्क यसरी कनेक्सन गर्यौ, दुईटा यसरी कनेक्सन गर्यौ भने यसरी कनेक्सन गरेको केसमा हेर है, यसरी कनेक्सन गरेको केसमा करेन्ट के हुन्छ सुन है त, यस्तो भइदियो, पोजिटिभ टु नेगेटिभ निस्किरहेछ, पोजिटिभ टु नेगेटिभ यसरी आइरहेछ भने आउट आइरहेको छ नि। यसरी आएको करेन्ट जब यता आयो, अब यो सेलको केसमा इनसाइड हेर है, इनसाइड के हुन्छ? इनसाइड the sale. अब यो चार्जिङ हुन्छ कि डिस्चार्जिङ हुन्छ? यो सेल, यो सेल चार्जिङ हुन्छ कि डिस्चार्जिङ हुन्छ हेर त। यहाँ इनसाइड करेन्ट कता गयो? Inside current positive to negative गयो कि नेगेटिभ टु पोजिटिभ? यसमा हेर, इनसाइड the sale एउटा चार्जिङ हुन्छ, अर्को डिस्चार्जिङ हुन्छ। ल मान यसको 15 भोल्ट छ, यसको 15 भोल्ट छ, यसको 10 भोल्ट छ। जहिले पनि करेन्ट हामी ठुलोबाटै निकाल्ने, ठुलोबाट निकाल्ने भनेपछि यो लजिक बुझ है, ठुलोबाट निकाल्ने भनेपछि यसबाट मैले करेन्ट निकालिदिएँ। ल यसरी निस्केको करेन्ट यसरी आइरहेछ, यसरी आइरहेछ, यो आइरहेछ है यो करेन्टमा। अब यो करेन्ट यसरी आइसकेपछि यो सेलमा करेन्ट हेर त, inside current positive to negative गयो कि negative to positive? Current negative plate to negative plate to positive plate भयो कि भएन यो चार्ज। अनि यसको केसमा के भयो त फेरि? यसको केसमा हेर त, यो केसमा नेगेटिभ टु पोजिटिभ भयो कि पोजिटिभ टु नेगेटिभ? ल यहाँनिर लेखा म्यासेजमा बुझ, यो आइडिया त बुझ्नुपर्ने हुन्छ तिमीहरूले यसमा हो। अब यति भइसकेपछि आउटसाइडमा जहिले पोजिटिभ नेगेटिभ, आउटसाइड त यस्तो हो नि त, आउटसाइड किन भन्दा उसले नै जस्तै यो ब्याट्री कनेक्सन गरेको छ भने ब्याट्रीमा त इलेक्ट्रोनको फ्लो, इलेक्ट्रोनको डिरेक्सनको अपोजिट त करेन्ट जान्छ। त्यही भएर हामीले जहिले पनि करेन्ट के हुन्छ भन्दा यो त लजिकै यहाँ बुझ है, आउटसाइड त पोजिटिभ टु नेगेटिभ नै लिन्छौँ। तर चार्जिङ सेलको केसमा हेर है, चार्जिङ सेलको केसमा करेन्ट इनसाइड के हो भने भाइ, इनसाइड करेन्ट इनसाइड पनि positive to positive plate to positive plate to negative plate, positive plate to negative plate है। अनि यसको केसमा के हुन्छ त? Outside the cell, inside the cell, तर इनसाइड the sale discharging सर्किटको केसमा inside the cell current from negative to negative plate to positive plate भनेको अब यसरी बुझ्नु पर्यो, negative plate to positive plate है भाइ पनि याद गरे यो पोइन्ट हेर। चार्जिङ सर्किट होस् कि डिस्चार्जिङ सर्किट होस्, चार्जिङ आउटसाइड जहिले पनि तिमीहरूले यसरी सम्झिने, चार्जिङ भए सुरक्षा भन त, शिक्षा भन त।
सर यो डिस्चार्जमा चाहिँ कसरी negative plate to positive plate भयो त इनसाइडमा?
ए यही अघि हेर है त, यहाँ कस्तो भइदियो भन्दा यो सेल पहिला करेन्ट यहाँनिर मैले यसमा देखाएँ नि, अलिक ठुलै बनाएर देखाउँछु सुन, यो चाहिँ एकदमै बुझ्नै पर्ने पोइन्ट हो तिमीहरूले। यी कुनै दुईटा सेल छन् हेर, यो सेल छ भने अब यो त ल मान 20 भोल्टको छ, ल मान यो 10 भोल्टको छ, करेन्ट त ठुलोले डोमिनेट गर्छ नि होइन र? हो। ल जब ठुलोबाट यसरी करेन्ट निस्क्यो, पोजिटिभ त यसरी गइरहेछ यो गएको करेन्ट, अब यो आउँदाखेरि यसको इनसाइड के भयो? नेगेटिभ टु, यहाँ हेर त, inside negative plate to positive आयो कि पोजिटिभ टु नेगेटिभ? हेर त,
Positive to negative.
Positive to negative, inside positive to negative गइरहेछ भनेपछि यो के हो त? चार्जिङ, चार्ज सर्किट भयो कि डिस्चार्ज भयो? यो सेल
चार्ज.
यो चार्ज भयो अनि गएको करेन्ट। अब यहाँ हेर है त, यसमा के देख्यौ त? यसमा नेगेटिभ टु पोजिटिभ देख्यौ कि पोजिटिभ टु नेगेटिभ? इनसाइड हेर है, इनसाइड
Negative to positive.
हो। अनि यो चार्ज भयो कि डिस्चार्ज भयो?
डिस्चार्ज.
हो, त्यही भएर यही लजिक लगाउ त डिस्चार्जिङको केसमा यो त बिस्तारै डिस्चार्ज भइरहेछन्, यसकै इएमएफ एक्टिभेट भइरहेछ नि, त्यहाँ त काम गरेकै सेकेन्डले करेन्ट पास गराएको छ, ठुलोले डोमिनेट गराएको छ भन्दैछु नि मैले। भनेपछि अब सक्छौ नि यसलाई, अब कुरो बुझौ
हजुर।
सर
हजुर सर।
हजुर भन।
त्यो त 20देखि 10 भोल्ट छ नि, त्यो त्यसलाई चाहिँ बिचकोलाई चाहिँ इनसाइड भन्ने नि त, बाहिरको ठुलोलाई चाहिँ आउटसाइड भन्ने हो।
कस्तो रे बाबु?
त्यो 10 to 20 current गइरहेछ नि,
पहिला यस्तो गर, जहिले पनि करेन्ट चाहिँ ठुलोबाट निकाल्नु पर्यो, बुझ्यौ?
त्यो मलाई इनसाइड र आउटसाइडको नबुझेर सर।
यहाँ त्यही भन्दैछु ल। अब 20बाट अनि करेन्ट बाहिर त जहिले पोजिटिभ प्लेटबाटै सुरु गर, कुरो बुझौ?
हजुर सर।
ल गयो, यसरी निकाल्यौ नि करेन्ट। यसरी आएको करेन्ट जब आउँदै गर्दा ल यो सेलमा हेर त, यो सेलमा यो त पोजिटिभ प्लेट हो नि होइन, यो नेगेटिभ।
हजुर सर।
अनि यसरी आउँदै गरेको करेन्ट इनसाइड प्लेट पोजिटिभबाट नेगेटिभ गइरहेछ कि negative to positive?
Positive to negative.
हो, यो चाहिँ चार्ज भयो। कुरो बुझ, यो त चार्जिङ भइरहेछ, यसको त एक्टिभेट भइरहेछ इएमएफ। कुरो बुझौ?
त्यो इनसाइड भयो सर।
इनसाइड भयो नि त, यहाँ इनसाइड हेर न, पोजिटिभबाट डिरेक्सनै देखाइरहेको छु त यता, यो भएन?
हजुर सर।
ल अनि करेन्ट त आयो, यता आइरहेको यो करेन्ट, तर यसमा इनसाइड के भइरहेछ? पोजिटिभ टु नेगेटिभ आइरहेछ कि negative to positive?
Negative to positive.
हो, त्यही भएर यो चाहिँ डिस्चार्ज बुझ अनि यो
चार्ज.
चार्ज बुझ्नु पर्यो। भनेपछि त अब यही लजिक लगाएर गर्दा सजिलो।
Sir thank you.
ल अब नझुकिने, यो त एकदमै तिमीहरूले थाहा पाउनै पर्ने पोइन्ट हेर, अनि पछि बल्ल तिमीहरूले सेलको कम्बिनेसनबाट डिस्कस गर्दा इजी हुन्छ है। ल किर्चोफ्समा अलि अर्को लजिक लगाउने हो है। अब भन त फेरि कसैले फेरि यहाँनिर सोध्नु पर्ने म्यासेज लेख त, फेरि यहाँनिर भन्छु नि म, अझै मेटार यो बुझेरै जानुपर्ने पोइन्ट छ। जस्तै तिमीहरूले सेलमा अब के गर भन्दा जहिले पनि आउटसाइड त तिमीहरूले यसै लजिक लगाऊ न, करेन्ट निकाल्दाखेरि जुनसुकै सर्किट होस् न बाहिरतिर त पोजिटिभ टु नेगेटिभ नै निकाल्छौ। ल यो कुनै एउटा सेल भयो, यो सेल छ, अनि अर्कोलाई यसरी कनेक्सन गरिएको सेल छ, ल यसरी कनेक्सन गरे, अनि यसरी दुईटा कनेक्सन गरेकै देखाएर म गर्छु नि त। ल यस्तो कनेक्सन गरिएको छ, ल दुईटा सेलहरू सिरिजमा छन् हेर है। अब यहाँनिर यी दुईटाबाट ल यसलाई डिस्टिङ्ग्विस गरेर अझै डिस्टिङ्ग्विस गरेर गरौँ न, केही छैन, बिस्तारै बुझेरै जाऊ, केही छैन। इलेक्ट्रिसिटी नामै इलेक्ट्रिसिटी, ल भन इलेक्ट्रिसिटी।
सर।
हजुर
सर, त्यो हामीले चार्ज भइरहेछ कि डिस्चार्ज भइरहेछ त्यो कसरी बुझ्ने सर?
यही हो, यही थाहा, करेन्ट हेरेर करेन्टको डिरेक्सन अब
पोजिटिभ टु नेगेटिभ जान्छ भने त्यसलाई चार्ज बुझ्ने।
आउटसाइड तिमीले करेन्ट निकाल्दा जुनसुकै सर्किटबाट पनि पोजिटिभ टु नेगेटिभ नै निकाल्ने, कुरो बुझौ?
Yes sir.
तर अब इनसाइड हेर्दा ल मैले यहाँ भने नि, ल यही केसमा एउटा ल 20 भोल्ट छ, यो 10 भोल्ट छ, करेन्ट त ठुलोले डोमिनेट गर्छ, कुनबाट निकाल?
20बाट।
20बाट। ल यसबाट आयो करेन्ट, यो करेन्ट आएको छ, गयो गइ गइरहेछ यो करेन्ट। अब यहाँ हेर के केही छैन त, के नबुझा तिमीलाई गाह्रो लाग्यो। यो इनसाइड हेर, यो भित्र जाँदाखेरि यो पोजिटिभ प्लेटबाट नेगेटिभतिर गइरहेछ कि negative to positive?
Positive to negative.
अनि यो त चार्ज भयो कि डिस्चार्ज भयो यो सेल?
चार्ज भयो।
हो, चार्ज सर्किटमा, चार्जिङ सर्किटमा करेन्ट के हुन्छ त? पोजिटिभ टु नेगेटिभ हुन्छ। त्यही भएर त भी ग्रेटर देन ई भयो।
सर, त्यो इनसाइड भइरहेछ होइन?
भन इनसाइडको ठाउँमा हेर न, इनसाइड अहिले त यसमा आउटसाइड जाने चान्सै छैन, यसमा त इनसाइड लिइरहेको छु नि अहिले मैले, उसले ठुलो डोमिनेट गरेर यता करेन्टको डिरेक्सन देखाइरहेको छ नि, बुझौ?
Yes sir. Yes sir.
अनि करेन्ट त यसरी आइरहेको हो नि त यो डिरेक्सन होइन। अब यहाँ हेर न, अब यहाँ आउँदा negative to positive गएको छ कि positive to negative?
Yes sir. Negative to positive.
हो। अनि यो के भयो त? यो चार्ज, यो त डिस्चार्ज भइरह्यो नि, यसैको एमएफ एक्टिभेट या काम गरे हो नि होइन र?
Yes sir.
भनेपछि त अनि यो चार्ज भयो कि डिस्चार्ज?
डिस्चार्ज.
अनि डिस्चार्जमा इनसाइड के देख्यौ? नेगेटिभ टु पोजिटिभ देख्यौ कि पोजिटिभ टु नेगेटिभ देख्यौ?
Negative to positive.
Negative to positive देख्यौ है। ल अब त्यसमा यहाँनिर कुरा भइसक्यो, पख जीवन नाच्यौ, सबले बुझाएको छ, अगाडि बढ्नुहोस् भनेको छ। अनि ल यसमा हेर त बाबु, तिमीले नै हेर है। ल यहाँ अब कुनै ल एउटा 20 भोल्ट छ, यो कति? 10 भोल्ट हो।
Yes sir.
तिमीले यहीँबाट हेर है त। अब तिमीले नै भन्दै हो मलाई, करेन्ट त बाहिर कुनबाट निकाल्ने? पोजिटिभबाट होइन। ल यता आयो, यसरी आइरहेछ करेन्ट, आएको छ आएको छ आएको छ आएको छ।
20बाट।
ल यहाँ आयो, यहाँ आउँदा हेर त यहाँ नेगेटिभ टु पोजिटिभ भयो कि पोजिटिभ टु नेगेटिभ भयो?
Negative to positive.
हो, यो चार्ज भयो कि डिस्चार्ज भयो?
डिस्चार्ज हुन्छ।
हो, यो डिस्चार्ज हुन्छ, यो डिस्चार्ज भयो। अनि आइरहेछ यहाँ पनि के भयो?
Negative to positive.
यो पनि डिस्चार्ज हो। यसरी छ भने बोथ डिस्चार्ज हुन्छन्। झन् यिनीहरूले त करेन्ट बढाउने काम गर्छ। अहिले पछि हामीले यसमा E1 यसको E2 लेख्दा पछि म सिकाउँछु कि यसमा E1 plus E2 लेखिन्छ, यसमा E1 minus E2 को कुरा गराउँछु क्या अहिले पछि। जस अहिले त्यतातिर एकछिन नपुग, चार्ज र डिस्चार्जिङ सर्किटमा करेन्ट कता आउँछ यो डिरेक्सन एकदम पहिला मजाले बुझ। त यति कुरा क्लियर भयो?
सर।
बुझेको बुझेन पहिला यति?
बुझ्यो सर।
ल अब त्यसो भए यति आइसकेपछि अब यसमा त डिल गर्न सकिहाल्छौ नि, सकिँदैन?
सकिन्छ सर।
ल अब पहिला डिस्चार्ज चार्ज सर्किटको केसमा करेन्ट कता हुन्छ भन्ने कुरामा थाहा भइसकेपछि यति कुरा आइसकेपछि सुन है त, एउटा यहाँ कन्सेप्ट नै डेभलप गरौँ न अहिले। अब यसमा कुनै दुईटा सेलहरू राख्छु मैले, दुईटा सेलहरू सिरिजमा ग्रुपिङ गरेँ है मैले, एउटा यो सेल अर्को यो cell. This two cells are in series with external resistance R, capital R resistance भएको एक्सटर्नलसँग यसको यो E1 यसको E2 छ है। यसरी यिनीहरू सिरिज कम्बिनेसनमा छन् भने सिरिज कम्बिनेसनमा हुँदा यसमा अब कति करेन्ट पास हुन्छ यो निकाल्नु पऱ्यो कि हामीलाई यो चाहिने भयो भाइ बहिनीहरूलाई। यो केसमा डिल गर त। यसमा के होला यसको केसमा? अब सुन, नेट इएमएफ। अब यो त पहिला दुईटा के छन् भने यसमा यहाँनिर नेट इएमएफ सिरिज कम्बिनेसनमा छ। नेट इएमएफ कति हुन्छ? इनेट कति? E1 plus E2। अनि आर नेट के हुन्छ भाइ बहिनी? एक net resistance R net equals to, ल यसको इन्टरनल रेजिस्टेन्स R1 यसको इन्टरनल रेजिस्टेन्स R2 छ भने R1 plus R2 plus R हुने भयो भाइ बहिनीहरू। यो हुँदा अब त्यसमा करेन्ट कति हुने भयो? I equals to E net by R net, I equals to E1 plus E2 by R plus R1 plus R2 यसबाट पास हुने करेन्ट हुने भयो। तर अब यसमा यो दुईटै सेल के भए? चार्ज भए कि डिस्चार्ज भए? यो केसमा both E1 and E2, E1 and E2 are charged or discharged भन्नु त भाइ पनि यो के छ? E1 र E2 हरू चार्ज छन् कि डिस्चार्ज? बोथ डिस्चार्ज है, both are discharged, both E1 and E2 are discharged, यसमा दुईटै डिस्चार्ज छन् है। अब यो त बुझ्यौ। त्यसपछि सिरिज अब यस्तो गराएँ मैले, अनि यो केसमा बोथ डिस्चार्ज हेरे, यो त क्वेसन हो भाइ पनि, यहाँ त टुपुक्क भ्यालु मैले क्वेसन त अब नेक्स्ट क्लास गराउँला केही छैन, अहिले यहाँ थ्योरी चाहिँ दिन्छु। अनि यसबाट E1 के लेख्न पाएँ? यसको एक्रोस पोटेन्सियल डिफरेन्स, यसको एक्रोस पोटेन्सियल V1 होला, अनि यसको एक्रोस डेभलप भएको पोटेन्सियल V2। V1 के लेखौँ यो केसमा? बोथ डिस्चार्ज छन्, त्यसबाट यो केसमा V1 equals to, ल भाइ पनि V1 equals to के लेख्ने भन त? V1 equals to E1 minus IR1, V1 यो आउने भएर है। अनि V2 equals to के लेखा? V2 equals to E2 minus IR2, किन त डिस्चार्ज जोन भनेर यति कुरा डेभलप गर। बुझ्यौ यहाँनिर? यसमा सक्छौ यसलाई डिस्चार्ज त यही भने नि त, अघि मैले डिस्चार्जको त्यत्रो आइडिया दिएँ, करेन्टको डिरेक्सन हेर्ने भनेर। ल यसरी गइरहेछ, गएको करेन्ट गएको छ गएको छ गएको छ, ल आएर इनसाइड यसमा के भयो? Negative to positive inside discharge, अनि यसमा पनि negative to positive both discharge, both discharge. Discharge त हुने भयो नि, यिन दुइटैको इएमएफ नै एक्सटर्नल रेजिस्टेन्समा करेन्ट फ्लो गराउनलाई युज भइरहेछ त, अनि डिस्चार्ज हुँदैन त। अब यो भयो है। ल अब यति आइसकेपछि त्यसको अब सुन, यस्तो केसमा के आउला भन्ने कुरा भयो। सेलहरू सिरिजमै छन् भाइ बहिनीहरू। ल यो केसमा है त एउटा E1 अर्को E2 छ, connected across the external resistor R, R resistance भएको एक्सटर्नल सोर्ससँग कनेक्सन गऱ्यौँ। यसको इएमएफ E1, यसको इएमएफ E2, यसको इन्टरनल रेजिस्टेन्स R1, यसको इन्टरनल रेजिस्टेन्स R2। ल यो केसमा एउटा इनेट के होला?
अब इनेट के होला भन्दाखेरि अब इनेट के हुन्छ ल सपोज मैले E1 greater than एउटा बढी एउटा कम त छ नि पक्कै, यहाँ इनेट कति होला? इनेट जस्तै तिमीलाई यही थाहा हुनुपर्छ क्या, दुईटा सेलर यसरी कनेक्सन गरे पनि यो ई छ यो पनि ई छ भने यसको इनेट 0 हुन आउँछ नि त, ई माइनस ई। तर यहाँ E1 minus E2 भयो, E1 minus E2। यहाँ चाहिँ अब E1 किन E1 minus E2 गरेँ भन्दा मैले E1 greater than E2 भएको कन्डिसन लिएर यो कुरा गरेँ है। E1 greater than E2 भयो भाइ बहिनीहरू, E1 greater than E2। अब यस्तो केसबाट हामीले यहाँ के गर्न सक्यौँ भन्दा E1 greater than E2, so positive to negative जान सक्दैन। र ए भाइ बहिनी कति कन्फ्युजन भयो तिमीहरूलाई यसमा, पोजिटिभ नेगेटिभ त अब एउटाबाट निकालेपछि कसरी जान सक्यो, बाहिर निकाल्दा जहिले पनि ल हेर नि यहीँ पनि ल अब यसमै भने नि मैले यहाँनिर पोजिटिभ टु नेगेटिभ जान सक्दैन भने क्या, जहिले पनि ठुलोबाट करेन्ट निकाल्ने। ल पोजिटिभबाट गइरहेको छ, यसरी गएको करेन्ट हेर न केही गाह्रो छैन त। यहाँ के भयो इनसाइड हेर त, इनसाइड के छ पोजिटिभ प्लेट टु नेगेटिभ आइरहेको छ कि negative to positive, positive negative, यो डिस्चार्ज भयो। यो डिस्चार्ज भनेको जहिले पनि हाइयरबाट निकाल्ने भनेको छु मैले, हाइयरबाट निकाल्ने E1 greater मानेको छु नि त अहिले कन्डिसन। अब E2 greater माने भए यताबाट जान्थ्यो यसरी भएर, अब E1 discharge हुन्थ्यो, E2 charge हुन्थ्यो। अब यो E1 E1 sorry E2 charge है, E2 charge भयो, E2 चाहिँ चार्ज भयो भाइ बहिनीहरू, E2 charge भयो भने अब यसरी गएको कारण यहाँ त नेगेटिभ टु पोजिटिभ, यति यो लजिक बनाऊ त, यति यो माइन्डमा मैले यहाँ लेख्दा छु नि। आउटसाइड त त्यो त्यति सोच्नु पर्ने, इनसाइडै हेरेर डिल गर्ने हो क्या तिमीहरूले है, इनसाइडै हेरेर डिल गर्दा। अब यसको केसमा के भयो त E1 charge discharge भयो, E2 चाहिँ चार्ज। E1 मतलब हाइयर EMF हुनेवाला, यो केसमा यति लेखौँ। अनि आर नेट के भयो भाइ बहिनीहरू, रेजिस्टेन्स त सबै एड हुने त भने R1 plus R2 plus R हुने भयो, आर नेट यो हुने भयो है, R net R1 plus R2 plus R भयो। अब यहाँबाट अब यो भइसकेपछि कुरा के रह्यो भन्दा भाइ बहिनीहरू, अब यस्तो भइदियो भाइ बहिनी, यहाँनिर कुरा के रह्यो भन्दा बिहानी रेजिस्टेन्स भन बिहानी भन के थियो तिम्रो
सर? अनि प्लस चाहिँ कुन केसमा गर्ने त?
प्लस त के डिस्चार्ज केसमा, के अरे बोथ डिस्चार्ज यो केसमा गरियो नि त, एउटा सिक्वेन्समै कनेक्सन गरियो भने सिरियल्ली
ए, प्लस अनि अर्को चाहिँ ग्रेटर भयो भने भन्नुभएको थियो नि त, त्यही भएर नि।
ग्रेटर त यस्तो भएन नानु। जस्तै यहाँनिर मैले के गरेँ भन्दा अहिले कुनै एउटा E1 E2 लिएपछि त एउटा हाइयर अर्को लोवर EMF को त पक्कै छ नि छैन।
हजुर।
ल मैले E1 greater than E2 मान्थेँ, E1 greater than E2 मान्थेँ भने त अझ दुइटै सुन न, यो पनि 5 भोल्ट यो पनि 5 भोल्ट थियो भने त 0 हुने थियो क्या यिनीहरूको कुरो बुझौ,
हजुर।
एउटालाई अर्को न्युट्रलाइज गर्ने। तर अब यो 10
चार्ज डिस्चार्जको केसमा चाहिँ नेगेटिभ गरिदिने सर।
कस्तो रे
जस्तै यहाँ त एउटामा चार्ज भएछ, अर्कोमा डिस्चार्ज भएछ नि त, त्यही भएर चाहिँ नेगेटिभ गरेको। अनि माथि चाहिँ डिस्चार्ज डिस्चार्ज थियो, त्यही भएर चाहिँ पोजिटिभ गरेको।
नेगेटिभ दुइटै यसको चाहिँ दुइटै सिरियली गर्दा मान यो 10 भोल्ट छ, यसलाई 20 भोल्ट छ, यो 10 भोल्ट छ भने यसको इनेट भनेको 30 भोल्ट हुने हो है। तर यहाँ चाहिँ अब यसरी कनेक्सन गरेको थियो भने यस्तो थियो भने यसको 20 भोल्ट यसको 10 भोल्ट छ भने अब 20 माइनस 10 हुन जाने भयो क्या।
हजुर। ए हजुर।
ल अब यहाँबाट यति कुरा आइसकेपछि अब आर नेट त रेजिस्टेन्स त एड हुन जाने भयो है। ल अब यसपछि के हुने भयो भन्दा यस्तो आइदियो कि कन्डिसन, अब यहाँबाट करेन्ट कति हुने भयो, अब यस्तो बुझ यहाँ ल्याङ्ग्वेजै लेख्छौ भने हाइयर EMF हुनेवाला के हुन्छ यसमा, in this case the cell, in this case यो केसमा in this case the cell having higher EMF, the cell having higher EMF will be higher EMF will be discharged and lower will be charged, lower will be charged है। अब लोअर वाला चार्ज हुन्छ, हायर वाला डिस्चार्ज हुन्छ। भनेपछि त अब यहाँनिर अब यसमा हायर इएमएफ हुनेवाला डिस्चार्ज हुन्छ, लोवर इएमएफ हुनेवाला चार्ज हुन्छ। त्यसमा अब यसबाट यसको V1 र यसको V2 कति होला भन त? V1 equals to V1। अब V1 equals to एउटा त डिस्चार्ज हो, डिस्चार्जको यसमा V1 equals to E1 minus IR1। अनि V2 equals to के हुन्छ? V2 equals to E2 plus IR2। किन यो त चार्ज छ, डिस्चार्ज है हो, यो पनि मिलाउन जान्नुपर्छ कि। यस्ता क्वेसनहरू म नेक्स्ट क्लासमा मजाले डिल गराउँछु। यति चाहिँ मजाले थ्योरी चाहिँ जेनेरेट गर। अनि करेन्ट कति त यसमा आई कति भन्यो भने आईको केसलाई अनिसा भन।
सर हजुरले अघि नै माथि चाहिँ पोजिटिभदेखि नेगेटिभ जाँदाखेरि डिस्चार्ज हुन्छ भन्नुभएको थियो होइन?
हजुर, इनसाइड के नानु, इनसाइड
हजुर
इनसाइड सेल हेर न, यो टर्म नै हेर्दैनौ, बुझ्यौ? खै कहाँ गयो तिम्रो नेट, के भयो?
हजुर हजुर, यहीँ छु सर,
हजुर,
सुनिरहेको छु।
इनसाइड हेर क्या। ल भन त तिमीलाई यहाँ कुन भन त, म भनिदिइहाल्छु।
लास्टमा गराउनु भयो नि सर, हो त्यो एकचोटि फेरि भनिदिनु न।
ल मान E1 ठुलो लियो अहिले हो,
हजुर
E1 अनि ठुलोबाट करेन्ट निकाल भने हो कि होइन?
हो,
अनि बाहिर करेन्ट निकाल्दाखेरि पोजिटिभ टु नेगेटिभ निकाल्छौ कि नेगेटिभ टु पोजिटिभ?
बाहिर निकाल्दा पोजिटिभ टु नेगेटिभ।
ल अब यहाँ पोजिटिभबाट निकाल्यौ, हेर है त केही छैन कि किन तिमीहरूले गाह्रो भयो? यसरी गयो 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 गइरहेछ नि, गइरहेछ नि हो।
हजुर
ए नानु यहाँ यो प्लेट पोजिटिभ हो कि नेगेटिभ हो?
त्यो पोजिटिभ।
अनि पोजिटिभबाट नेगेटिभतिरको डिरेक्सन छैन यहाँ इनसाइड
हजुर छ,
हो। अनि यहाँ चार्ज भयो कि डिस्चार्ज भयो?
पोजिटिभ टु नेगेटिभ भनेपछि चार्ज भयो,
चार्ज भयो। अनि आइरहेछ नि त करेन्ट, करेन्ट आएको करेन्ट। अनि यो प्लेटमा यसमा के भयो त फेरि?
नेगेटिभ टु पोजिटिभ भनेपछि डिस्चार्ज।
अनि यो के भयो त?
बुझेँ सर।
यत्रो भनेको छु, कहाँ ध्यान दिन्छ। ल अब यो त बुझौ पक्का। अर्को पनि क्वेसन नरेश भाइ भन छिटो,
एक्सक्युज मी सर, त्यो के भन्छ त्यो are is greater than त्यो इन्टरनल रेजिस्ट्यान्स वाला केसहरू,
कस्तो रे?
जस्तै त्यो हाम्रो क्यापिटल आर थियो नि त्यो रेजिस्ट्यान्स, त्यो सर्किटको रेजिस्ट्यान्स अनि त्यो इन्टरनलको रेजिस्ट्यान्स भन्दा ठुलो भएपछि त्यो केसहरू भयो।
ए बाबु त्यसमा त पुगेकै छैनौ कान्छा,
अच्छा,
त्यहाँ त पुग्न त अब यही भइरहेछ, त्यो पुग्न त अब नेक्स्ट क्लासतिर वेट गर्नुपर्छ हामीलाई है।
सर
ल हजुर,
त्यो सर यो डिस्चार्ज र चार्जको हल्का अझ मैले बुझिनँ कि सर,
किन इनसाइड हेरेर गर्ने भनेको होइन?
मेरो दिमागले भएन क्या सर यतिसम्म त।
तिम्रो दिमागै के भयो त नि? ल यहाँनिर ए बाबा मैले यत्रो भनेको छु, ल एकचोटि फेरि ल यहाँनिर यति ध्यान देऊ त, ल यसमा हेर है। ल ल यहाँ रेजिस्टर राखे पनि भयो नराखे पनि। ल यहाँनिर पहिला मैले के भनेको छु, ल यो 20 भोल्ट छ, ल यो एउटा बढी एउटा कम त पक्कै होला नि हो।
हो सर, हुन्छ सर, त्यो त
ल करेन्ट सुन त सिरियलले भन्छु, करेन्ट कुनबाट निकाल्ने?
पोजिटिभबाट सर।
20बाट
ए बाबा ठुलोबाट,
20बाट
ए
ठुलोबाट निकाल्ने, यो त भने भने छु नि, कुनबाट निकाल्ने भन त?
ठुलोबाट सर।
20बाट निकाल्ने, 10मा हाल्ने।
ल ठुलोबाट करेन्ट, अनि बाहिर करेन्ट त जहिले पोजिटिभ प्लेटबाटै निकालिन्छ नि होइन?
हजुर सर।
ल गयो करेन्ट, गयो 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 गइरहेछ नि, यहाँ आयो हो।
हजुर सर.
अनि यहाँनिर यो प्लेट नेगेटिभ कि पोजिटिभ?
Negative plate,
Negative,
अनि यो प्लेट,
positive,
positive,
अनि यो भित्र कस्तो भयो त? नेगेटिभदेखि पोजिटिभतिर गएको भयो कि पोजिटिभदेखि नेगेटिभतिर गएको भयो?
negative to positive.
negative to positive.
Negative to positive inside गयो भने त्यो चार्ज भयो कि डिस्चार्ज भएको बुझ भनेको छु मैले?
चार्ज.
चार्ज हो।
हजुर सर।
अनि यसरी अब आयो करेन्ट, अनि यहाँ चाहिँ के भयो? यहाँ नेगेटिभ टु यो यसमा सर यो त नेगेटिभ टु पोजिटिभ हुँदा डिस्चार्ज बुझ भने होइन? Discharge negative to positive inside negative to positive भयो भने के गर भनेको छु मैले?
Sir रिसाउनु भयो जस्तो छ।
Discharge sir.
डिस्चार्ज। अनि यो चार्ज भयो कि डिस्चार्ज भयो? यो नेगेटिभ टु यो प्लेट नेगेटिभ हो, यो प्लेट पोजिटिभ हो। यसरी आएको करेन्ट नेगेटिभबाट पोजिटिभ गएको देख्यौ कि inside positive to negative? Inside
Inside negative to positive नै सर।
हो, नेगेटिभ टु पोजिटिभ देख्यो भने इनसाइड नेगेटिभ टु पोजिटिभ हुनु भनेको चार्ज हो कि डिस्चार्ज?
Discharge sir.
ए यहाँ हो, यहाँ हेर, डिस्चार्ज हो। यो हेर के बाबु, यति लाइन हेर त तिमीहरूले, यति यो लाइन हेर न, यहाँ देखिरहेको छौ नि।
Yes sir.
Inside cell negative to positive गयो भनेपछि त्यो यो के भयो? यो चार्ज भयो कि डिस्चार्ज? यो डिस्चार्ज भयो कि भएन?
हजुर सर।
अनि गइरहेछ करेन्ट। अनि यहाँ के भयो? यहाँ नेगेटिभ टु पोजिटिभ भयो कि पोजिटिभ टु नेगेटिभ यहाँ पनि? ए कान्छा भन न, देखिरहेको छौ त, यो नेगेटिभ हो, यो पोजिटिभ प्लेट हो।
के सुन्नै सुनेन सर।
नेट राम्रो बनाउन, नेट मेरो डिस्टर्ब छ नेट।
अहिले राम्रो छ सर।
अनि सुन, अब यहाँनिर यहाँ चाहिँ यो नेगेटिभ, यो प्लेट नेगेटिभ हो,
हजुर सर।
यो पोजिटिभ, अनि भित्र नेगेटिभ टु पोजिटिभ आयो कि positive to negative?
Negative to positive.
अनि यो के भयो त? यो चार्ज भयो कि डिस्चार्ज भयो? यो पनि
डिस्चार्ज भयो नि सर पनि।
हो, यो दुइटै डिस्चार्ज भयो यहाँनिर। यो भयो कि भएन?
हजुर सर।
अब हेर है यहाँनिर फेरि, अब यसमा
भयो सर पुरै।
पख यहाँ बुझेर जाऊ फेरि यस्तो यो किन बुझेन म अचम्म लाग्यो तिमीहरूको यसमा। ल हेर है, अब यो 20 भोल्ट सुन यहाँनिर, ल मान एउटा ठुलो यो 20 भोल्टलाई यो 10 भोल्ट छ, एउटा ठुलो करेन्ट कहाँबाट निकाल्ने?
ठुलोबाट सर।
ठुलोबाट। यसरी गयो है, गएको छ गएको छ गएको छ गएको छ गएको छ, भित्र हेर के यहाँ नेगेटिभ टु पोजिटिभ भयो कि पोजिटिभ टु नेगेटिभ भयो? यसमा
Positive negative sir.
Positive to negative भयो भने यो चार्ज भयो कि डिस्चार्ज?
चार्ज।
चार्ज भयो। अनि गयो गयो, यहाँ के भयो त यसमा फेरि?
नेगेटिभ टु पोजिटिभ डिस्चार्ज भयो सर यो चाहिँ।
ओ डिस्चार्ज भयो। अनि के छ त नि, यति त हो नि कुरा।
हो सर।
ए अब त पक्कै बुझ्यो होला है।
पुरै मुक्तिनाथकै दर्शन भयो सर अहिले।
अब दर्शन पनि के न किन ध्यान नदियो क्या तिमीले, त्यही भएर हो कि है। अब यति पोइन्ट बुझेर नेगेटिभ टु पोजिटिभ यही गर है, तिम्रो मैले पनि के कुरा मैले त है। ल अब सुन, यसका कन्सेप्टहरू त म दिँदै जाउँला, केही छैन, फेरि बेला भनौँला, तर यति पोइन्ट तिमीले आज रातभरि पढेर हुन्छ, के गरेर हुन्छ, यति चाहिँ सुन है, यति यो लाइन अरू परेन, बाहिरको परेन, यति एउटा लाइन रातभरि के गरेर हुन्छ, जसरी हुन्छ, यति लाइन चाहिँ जानेरै बस है। कुरो बुझौ?
हुन्छ सर। हुन्छ सर।
ल यति नै गरौँ आजलाई है त।
पछितिर हुन्छ कि नै सर क्लास आज?
अब कहाँ यत्रो 2 घन्टा लगातार पढाइयो, दिनभरि पढाएको छु, अब आजलाई नगरौँ, भोलितिर गरौँला फेरि है। हुन्छ।
हुन्छ सर।
ए नरेश भाइ भन छिटो।
सर त्यो विथआउट सर्किट हेरेर हामी थाहा पाउँदैनौँ भोल्टेज जुनमा बढी छ त्यो डिस्चार्जिङ।
त्यो त सर्किट नभइकन कहाँ फेरि।